ल माननज्यू, यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। नमस्कार।
हुन्छ, धन्यवाद।
यो जितलाई कसरी लिनु भएको छ?
जनताको जित जनताको हित भनेर ल्याएको छु मैले त।
हजुर, कतिले त अब धरानबाटै हार्छन् कि भनेर पनि सामाजिक सञ्जालमा रोइलो गरे, पत्ता साफ होला कि भनेर।
हजुर। ए भन्नेले त भने त्यही हो, तर यथार्थ अर्कै थियो जुन देखिएको छ अहिले।
हजुर, अब मेयरबाट संसदीय यात्रामा अगाडि बढिसक्नु भएको छ।
हजुर।
श्रम संस्कृति पार्टीको भूमिका कस्तो रहन्छ अब बन्ने नयाँ सरकार?
अब जनताले जुन खालको मत दिनुभएको छ त्यो खालकै हाम्रो भूमिका रहन्छ। जसले तपाईँको चाहिँ के अरे सत्ता चलाउनु भनेर म्यान्डेट पाएको छ त्यसले सत्ता चलाउँछ, जसले प्रतिपक्षमा रहनु भनेर भनेको छ त्यसले प्रतिपक्षमा रहन्छ, त्यही हुन्छ। तर जे होस् म्यान्डेट त्यो खालको छैन।
सरकारमा जानुहुन्न भनेपछि छैन, तर चाहिँ उहाँले आवश्यकता महसुस गर्नुभयो, तपाईँलाई चाहिँ नि चाहनुभयो भने
हजुर, जनताको म्यान्डेट, जनताको म्यान्डेट के हो त्यो चाहिँ सर्वोपरि हो, किनभने जनताको आदेश नै सबभन्दा ठुलो कुरो हुन्छ लोकतन्त्रमा। अब जनताले मलाई यदि यहीँ रोकिदिनु भएको भए फेरि मैले गुनासो गर्नुपर्ने कुरा पनि थिएन, होइन, रोइलो गर्नुपर्ने कुरा पनि थिएन। जस पठाइदिनु भएको छ यहाँबाट चाहिँ केही नराम्रो मत आएको छैन। हाम्रो पनि अब धेरैवटा ठाउँहरूमा हामी सेकेन्ड भएको छौँ, होइन, दोस्रो मत आएको छ, त्यो छ। पहिलो मत चाहिँ अब अहिलेसम्म 3टा आएको छ क्या अरे।
यो मत परिमाणबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्टै छु म, किन छैन र। अब यो तयारीको हिसाबले पनि हाम्रो अब मङ्सिर 16 गते मात्रै सर्टिफिकेट प्राप्त भएको दल हो। 3 महिनाको अन्तरालमा हामीले सङ्गठन विस्तार, अब उम्मेदवारी होइन, उम्मेदवार छनौटदेखि लिएर चुनावी तयारी यावत कुराहरू थियो।
तर तपाईँहरूको लक्ष्य त उद्देश्य,
फेरि साह्रो ऊ चाहिँ हामीलाई के गरिरहेको थियो भन्दाखेरि अब यो 14 दिन मात्रै प्रचार गर्ने भन्ने विन्डो जुन राखिदियो नि, त्यसले गर्दाखेरि पनि हामीले जति भोट ल्याउन सक्थ्यौँ, जति सिट ल्याउन सक्थ्यौँ त्यति गर्न सकिएन। अब पूर्व पश्चिम जानै सकिएन, कति ठाउँमा गएर पनि फर्किनु पर्यो, होइन, कार्यक्रम गर्नै पाइएन।
तर हजुरको महत्त्वाकांक्षा त ठुलो हो नि त। सरकार चाहिँ नि श्रम संस्कृति पार्टीको बन्छ, 1 2 3 प्रधानमन्त्री मै हो भनेर तपाईँले सातताल भन्नुभएको थियो, त्यो के आधारमा भन्नुभयो?
होइन, यस्तो छ महत्त्वाकांक्षा यस्तो छ, के छ भने आत्मविश्वासका साथ हामी लड्छौँ चुनाव अथवा कुनै पनि कुरा आत्मविश्वासका साथ गर्छौँ। खेलाडीले खेल्दाखेरि हार्छु भनेर खेल्दैन, होइन, हार्छु भनेर खेल्यो भनेदेखि त जनतालाई ऊप्रतिको आशा पनि हुँदैन। त्यसो भएको कारणले गर्दा पनि सबैजनाले होइन, केपी ओलीले पनि म जित्छु भनेरै आउनु भएको थियो, प्रधानमन्त्री हुन्छु भनेरै आउनु भएको थियो। गगन थापाले पनि म जित्छु प्रधानमन्त्री हुन्छु भनेरै आएको थिए, होइन। कुलमान घिसिङज्यू उहाँले पनि प्रधानमन्त्री हामी जित्छौँ हामी प्रधानमन्त्री बन्छौँ भनेर नै आएको थिए। भने श्रम संस्कृतिको हर्क साम्पाङले हामी जित्छौँ प्रधानमन्त्री बन्छौँ भन्ने कुन ठुलो कुरो भयो र, होइन?
कुलमान घिसिङलाई हराउनमा चाहिँ तपाईँको ठुलो हात छ भन्छन् क्या तपाईँको पार्टीको आरोप लाग्यो, आरोप चाहिँ लागेको छ त्यो।
होइन, मेरो किन हात छ र? होइन, त्यो त जनताको कुरा हो।
तपाईँले एमसिसीको मतियार भनिदिनु भयो भन्ने कुरा छ, उहाँमाथि अफवाह फैलाइदिनु भयो भन्ने कुरा छ।
त्यस्तो त हामीले अब अरूलाई पनि भनेकै हो त, होइन, भएको कुरा त गरेकै हो। तर के छ भने जनताको ठुलो कुरा हुन्छ कि जनताले अब जसलाई चुन्यो चुनिहाल्यो त सक्यो त कुरा। जनताभन्दा ठुलो त हामी हुँदैन।
अब घोचपेच हुँदैन त्यसरी।
घोचपेच भन्दा पनि अब त्यो खालको गतिविधि भयो भने श्रम संस्कृति जहिले पनि खबरदारी गर्छ। र के हुन्छ भन्दाखेरि अब हामी जुन धरातलबाट उभिएका छौँ हामी त्यसबाट कुनै पनि हालतमा एक सुताभर पनि विचलित दायाँ बायाँ गर्दैनौँ। इमान्दार भएर हामी लाग्छौँ। घोचपेच भन्ने कुराहरू तपाईँको चाहिँ नि अब चुनावको बेलामा जसले जसलाई पनि घोचेकै हो।
तर हजुरको गीत छ
अब यहाँ म तपाईँहरूलाई भनौँ, धरानको भानुचोकमा कार्यक्रम आयोजना भयो, सबै दलले हर्क साम्पाङलाई गाली गरे, होइन, त्यसलाई मैले मनमा त लिइनँ। सबैले उफ्री उफ्री भाषण गरे नि त हर्क साम्पाङको विरुद्धमा, होइन। त्यो त चुनावको बेला जसले जसलाई पनि भन्छ नि,
होइन, गीतमा चाहिँ तपाईँले के अरे देश बन्दैन गाली गरेर के भन्नुभएको छ, फेरि अलि यता फेरि गाली गर्नुभएको छ, अनि ठ्याक्कै उल्टो देखियो नि त।
हो त। गाली त हामीले कहिले पनि गरेका छैनौँ, गर्दैनौँ गाली त। यथार्थ कुरा चाहिँ भन्नुपर्छ।
यथार्थ कुरा भन्दा तितो भयो त्यो, होइन त?
यस हजुर, तपाईँ पत्रकार हो भने मैले तपाईँलाई पत्रकारै भन्नुपर्छ। अब म हिजोदेखि सुनसरी एकको माननीय हो नि त, होइन? अब तपाईँले होइन भनेर हुन्छ त? हुँदैन नि त।
बालन शाहलाई बधाई पनि दिनु भएन तपाईँले।
हो, सुन्नु न, तपाईँ पत्रकार हो, म पत्रकारै भन्छु। तपाईँ भोलि पत्रकारिता छोडेर शिक्षण पेसा अप्नाउनु भयो भने म तपाईँलाई शिक्षकै भन्छु।
होइन? त्यसो भन्दाखेरि यथार्थ जे हो त्यो भन्दाखेरि चाहिँ मान्छेले गाली भन्ठान्छन्, त्यो चाहिँ गलत कुरा हो।
कति कुरा त नबोलेरै पनि जितिन्छ भन्ने चाहिँ एउटा उखान पनि छ त, भनाइ पनि।
नबोलेर भन्नाले कसरी,
तपाईँ चाहिँ सानो कुरा आए पनि ट्याक्क ट्याक्क दिइहाल्नुहुन्छ, सानो ठुलो एउटा केही प्रश्न चिन्ह उठिहाल्यो
सानो भन्नाले कस्तो उदाहरण एउटा मैले पाउँ न त, उदाहरण पाउँ एउटा सानो, कस्तो उदाहरण सानो दिनुहोस्।
भने होइन, प्रश्न चिन्ह उठ्यो भन्दा पो तपाईँ चाहिँ प्याच दिइहाल्नुहुन्छ यताबाट उताबाट।
होइन, तपाईँले सानो भन्नुभयो कि सानो भन्नाले कस्तो त भन्नु नि त, एउटा उदाहरण दिनु।
जस्तो केही कुरा चाहिँ आरोप लाग्यो भने तपाईँले दिइहाल्नुहुन्छ झनक्क।
जस्तै कुन चाहिँ आरोप त?
लाग्छ नि अब विभिन्न एमसिसीवाला लाग्छ, भ्रष्टाचारकै कुराहरू लाग्छ, विभिन्न कुराहरू लाग्छ।
होइन, यस्तो छ कि सुन्नु न, होइन एमसिसी राष्ट्रघाती छ भनेर त मैले हिजो पनि भनेको थिएँ, आज पनि भनिरहेको छु, भोलि पनि भन्छु, सदाभरि भनिरहन्छु नि। अनि त्यो गाली हो, आरोप हो र?
बालेन शाहलाई बधाई दिनु भएन नि तपाईँले,
उहाँले मलाई दिनुभयो
माया छ त भनेर भन्नुभयो तपाईँ कमेन्टमा आएर, धरान जनतालाई माया छ, तपाईँलाई माया छ भनेर भन्नुभयो।
होइन, उहाँले मलाई दिनुभयो भनेको नि। फेरि तपाईँलाई मैले प्रश्न सोधेको उत्तर मात्रै ठ्याक्क दिनु न, उहाँले मलाई बधाई दिनुभयो
बधाई आएको छैन होला, आउने बाँकी होला
हो। त्यसो भने तपाईँको चाहिँ अब भेटेर बधाई दिनुपर्छ होला।
भेट संसदमै।
होला।
कस्तो रहन्छ भूमिका संसदको तपाईँको?
दह्रो खरो जस्तो म छु त्यस्तै रहन्छ होइन। राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, देशको स्वाधीनताको पक्षमा, देशको भौगोलिक अखण्डताको पक्षमा, सीमा रक्षाको पक्षमा होइन, यो देशलाई सधैँभरि बचाइराख्नुपर्छ र बनाउने हाम्रो अभियान उन्मुख हुनुपर्छ भन्ने पक्षमा सधैँभरि तपाईँको चाहिँ एकदम मुखरित मान्छे हो। त्यहाँ गइसकेपछि पनि त्यही हुन्छ। तमाम किसानको कुराहरू गर्छु, मजदुरको कुरा गर्छु,
एमसिसी खारेज गराउनुहुन्छ?
गरी खाने वर्गको कुराहरू गर्छु होइन।
एमसिसी खारेज हुन्छ अब?
यस्तो छ, त्यसको पनि कुरा म उठाउँछु। तर अब जनताले मलाई निर्णय गर्ने तहमा मलाई राखिदिनु भएन यसपालि। अब फेरि जनताको निर्णयभन्दा माथिको म हो भनेर फेरि मैले भन्नु मिल्दैन।
एसपीपी के हुन्छ?
हामी त्यसलाई चाहिँ नि तपाईँको स्वीकार्ने पक्षमा हुँदैन। अहिले मैले प्रश्न भनौँ,
भनेपछि दुई तिहाईको सरकारलाई अर्को साम्पाङ भारी भनेर बुझ्दा हुन्छ अहिले एक्लो अर्को साम्पाङ।
यस्तो छ, त्यो खालको कुराहरू हुन्छ भने त मैले अहिले भनिहालेँ त। राष्ट्र र राष्ट्रियताको लागि म त्यहाँ जाने होला नि त होइन। त्यहाँ गएर म पनि फेरि तपाईँको चेन्ज भयो भनेदेखि त जनताको यत्रो आशा भरोसा है, एक खालको जुन खालको चाहिँ तपाईँको सेटअप गरेर जुन ल्याइएको बाढी पहिरो हो, त्यो बाढी पहिरोमा ठिङ्ग उभिएर निर्वाचित भएको मान्छे हो नि त म त, होइन र है। आफ्नै मौलिकता, आफ्नै संस्कार संस्कृति, आफ्नै देशको चाहिँ प्रविधि, आफ्नै देशको स्वाधीन अर्थतन्त्रलाई बढावा दिनुपर्छ भनेर त्यस्तो मुद्दा लिएर हिँडेको मान्छे पनि हो है। मेरो आफ्नै सिद्धान्त प्रतिपादन गरेर हिँडेको मान्छे पनि, त्यसलाई पनि मन पराउने मान्छे त लाखौँ रहेछन् होइन भन्ने देखियो। भनिसकेपछि यी कुराहरूलाई मैले तलमाथि नगर्ने गरी मैले काम गर्नुपर्छ। म अब सांसदको पद जित्ने गरी चाहिँ विभिन्न कुरा भन्ने अनि जितेर गइसकेपछि उता चाहिँ फेरि होइन त्यही खालको चाहिँ हात मिलाउने होइन काँध मिलाउनेतिर लागेँ भनेदेखि फेरि मेरो काम छैन। त्यसले गर्दा यति कुरा बुझ्नुहोस्, म देश र जनतालाई धोका दिएर बाँच्दिनँ, एक पल पनि बाँच्दिनँ। यी कुराहरूमा चाहिँ यदि भोलिको दिनमा त्यो खालको अब गलत निर्णयहरू गर्न खोजिन्छ भने सदनमा त हाम्रो भइ नै हाल्छ, सडक पनि तताउँछौँ हामी, मेरै नेतृत्वमा तापिन्छ।
जस्तो रविजीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा तपाईँले चाहिँ स्वीकार गर्छु भन्नुभएको
त्यो चाहिँ रोचक आएको छ।
के हो खास त्यो?
किन रोचक आएको छ भने
बालेन किन नहुनु पर्ने, रविजी किन प्रधानमन्त्री हुनुपर्ने?
यस्तो छ, अब भोलिको दिनमा के कसरी परिवर्तन हुन्छन् मान्छे त्यो थाहा छैन होइन। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ हाम्रो बालेनजी चाहिँ बोल्नुहुन्न के, बोल्नुहुन्न नि त। अनि प्रधानमन्त्री पदमा बसेको मान्छेलाई प्रश्न आउँछ कि आउँदैन?
नबोली त मानवहरू चलाउनु भएन होला फेरि।
यस्तो छ, महानगर चलाउनु र देश चलाउनु फरक हो कि होइन?
कार्यपालिका बैठकतिर त बोलेकै देखियो।
हो कि होइन भन्नु न? एउटा साइकल कुदाउनु र बस चलाउनुमा फरक पर्छ पर्दैन? सदनमा उठेका प्रश्नको उत्तर नदिई बस्न पाउँछ प्रधानमन्त्रीले? होइन, पाउँदैन नि। तपाईँहरूले मलाई कसरी लिनु भएको छ? म भनेको त प्रश्न हो, आवाज हो। अर्को साम्पाङ प्रश्न पनि हो, जवाफ पनि हो। हिजो धरानमा म मेयरको पद जित्नुभन्दा अगाडि सैकडौँ प्रश्न गरेर आएको मान्छे हो क्या। अब मैले फेरि त्यही भूमिकामा जनताले पुर्याइदिनु भएको छ। भनेपछि म त प्रश्न राख्छु, किसानको कुरा राख्छु होइन, मजदुरको कुरा राख्छु, सहकारी पीडितको कुरा राख्छु, यी सारा कुराहरूको उत्तर दिनुपर्छ पर्दैन? अनि उत्तर दिने तपाईँको खालको क्यारेक्टर नभएको कारणले गर्दा चाहिँ बरु त्योभन्दा रवि लामिछाने ठिक होला भनेर मैले भने हो। किनभने रवि चाहिँ बोल्नुहुन्छ नि त, उत्तर दिनुहुन्छ क्या। बालेनजी त अहिलेसम्म उत्तर दिएर हिँडेको देखिनँ मैले, त्यसले गर्दाखेरि मैले त्यो भने हो। अब त्यसलाई अन्यथा मान्नु हुँदैन।
हिजो चाहिँ नि सरकारी ठगको ट्याग लाउने, आज प्रधानमन्त्रीको रूपमा हेर्ने भनेर पनि कतिले ट्रोल बनाएको छन् तपाईँको चाहिँ प्रतिक्रिया।
कसरी अब जनताले खोइ त त्यो भनेर त अनि के गर्ने? चुनाव जित्नुभन्दा अगाडि चुनाव हुँदै गर्दा त मैले भनेकै हो।
अब फिर्ता लिनुहुन्छ त्यो ट्याग तपाईँले?
भयो यस्तो छ, सुन्नु न, तपाईँको चाहिँ के छ भन्दाखेरि मनमा लागेको कुरा लागेको छ, तर मनमा मलाई के लाग्यो भन्ने कुरै सर्वोपरि हुन्छ त। जनताको निर्णयभन्दा ठुलो त मेरो निर्णय त होइन होला। मेरो निर्णय यदि ठुलो हुन्छ भने त सबै सिट मैले जित्दा भइहाल्थ्यो नि त। खोइ त अब जनताले त्यो मान्नु भएन। अब जनताले अब जे भन्नुभयो त्यही हो, अब जे स्थानमा दिनुभयो त्यही स्थानमा हामी बस्छौँ। तर जनताको पक्षबाट, पीडितको पक्षबाट, शोषित होइन तपाईँको चाहिँ नि को पक्षबाट मेरो तर्फबाट उत्तर के अरे प्रश्न जान्छ त्यहाँ, त्यसको उत्तर उहाँहरूले नदिकन भाग्नु पाउनुहुन्न, सङ्ख्याको दम्ब देखाउन पाइँदैन। लोकतन्त्रमा एकजना मान्छेको आवाज पनि सुनिनुपर्छ होइन।
भनेपछि रोइकराई गर्नुहुन्छ,
100 जना मान्छे भेला भयो अनि एकजनाको चाहिँ आवाज नसुन्ने भन्ने स्थिति हुँदैन।
आवाज सुनेन भने हङ्गामा हुन्छ संसदमा, रोइकराई चल्छ तपाईँको।
सदन र सडक दुवैमा तताइहाल्छौँ नि हामी, कहाँ त्यसरी भाग्न पाउँछ एकजना मान्छेले? जस्तै यहाँ अब तपाईँको छैन कोही कसैले तपाईँले प्रश्न सोध्दै हुन्छ, अर्को पत्रकारले प्रश्न सोधेको चाहिँ मैले उत्तर नदिई भाग्न पाउँछु? पाउँदिनँ नि त। त्यसले गर्दाखेरि प्रत्येक सांसदको उत्तर दिनुपर्छ सरकारले, त्यसलाई भन्छ जवाफदेहिता क्या, रेस्पोन्सिबल।
झापा 5 को परिणामलाई कसरी लिनुभएको छ, मत परिणामलाई झापा 5?
केही जस्तो लिएको छैन, के लिनु?
बालेनजी जहाँबाट उठ्यो त्यहीँ पछार्छु भन्नुभएको थियो, तपाईँको उम्मेदवार उतार्नु पर्ने भयो
लोकतन्त्र हो, तर त्यहाँ खोइ एक दुईवटा कुराहरू आएको छ, अब त्यसलाई पनि अमल गर्नुपर्छ होला सायद।
हजुर।
अब जस्तै कति गाडी मान्छे ल्यायो, मैले हाल्नुपर्ने भोट अर्काले हाल्यो भन्दै थियो, त्यो पनि तपाईँहरूले खोज पत्रकारिता गर्नुहोस् होइन। तर हिम्मत चाहिन्छ खोज पत्रकारिता गर्नु चाहिँ होइन। सामान्य तपाईँको लहरमा चल्नु चाहिँ पत्रकारलाई सजिलो छ, तर खोज पत्रकारिता गरेर त्यो खालको तपाईँको चाहिँ नि कुरालाई कोट्याएर निकाल्नु चाहिँ गाह्रो छ क्या। त्यसमा चाहिँ तपाईँहरूलाई गाह्रो।
बालेनजी जहाँबाट उठ्यो त्यहीँ हराउँछ भन्नुभएको थियो, तर उहाँले चाहिँ 68,000 मत।
मैले भन्दैछु त चुनावको बेला जसले पनि जसलाई जे भन्छ नि होइन, केपी ओलीले पनि त्यही भने हो, गगन थापाले पनि त्यही भने हो, कुलमान घिसिङले पनि त्यही भने हो, बालेनजीले पनि त्यही भने हो, हर्क साम्पाङले पनि त्यही भने हो।
तर संस्कृति पार्टी त अरूभन्दा अलिक फरक हो नि त, जनताले आशा गरेको पार्टी हो नि
कस्तो कसी किसिमले फरक हो,
होइन। नौलो पार्टी भन्नुभएको थियो, हाम्रो उत्कृष्ट, अरू जस्तो हामी विरोध गर्दैनौँ, अरू जस्तो चाहिँ हामी चाहिँ रोइला गर्दैनौँ, देखाइँदैनौँ, मासु भात खुवाउँदैनौँ, एउटा चाहिँ
कस्तो किसिमले फरक हो त? विरोध गर्दैनौँ, बाँसो भात खुवायौँ कहीँ?
त्यही भएर फरक पार्टी हो। अनि फरक पार्टी चाहिँ अरूले विरोध गर्यो भन्दैमा
ए बाबा, तपाईँहरूलाई मैले फेरि के भनिरहेको छु भने पूर्ण आत्मविश्वासका साथ लड्ने मान्छे हो नि हामी होइन, आत्मविश्वासका साथ लड्ने मान्छे होइनौँ र हामी। त्यसो भने बालेनजी यहीँ मसँग चुनाव लड्न आउँदा भइहाल्थ्यो नि त, किन उता जानुभयो? त्यो प्रश्न गर्दा हुन्छ होला होइन, मैसँग चुनाव लड्दा हुन्थ्यो त।
भनेपछि बालेनजीले
मैले सबभन्दा धेरै, सुन्नु न, मैले सबभन्दा धेरै बालेनको विरोध गरेको तपाईँले देख्नुहुन्छ भने उहाँ किन यहाँ मसँग लड्न नआएको त? त्यही भन्दा पनि हुन्थ्यो। त्यस्तो होइन, चुनाव लड्नुभन्दा अगाडि मान्छेले विभिन्न कुराहरू हुन्छ क्या। राजनीति गर्दाखेरि त ट्रिक्स हुन्छ नि त, बोलीको ट्रिक्स हुन्छ, कोहीले तपाईँको विभिन्न तरिकाले ट्रिक्स खेलाइरहेको हुन्छ, त्यो ट्रिक्सको कुराहरू हो नि है। अब यहाँ सबैले मलाई भन्थ्यो त हर्क साम्पाङलाई म यस्तो हराउँछु उस्तो हराउँछु भन्, त्यो चाहिँ कस्तो भन्दाखेरि अर्काको मनोबल गिराउनका लागि मान्छेले एउटा साइकोलोजिकल तपाईँको चाहिँ एट्याक भन्छ क्या त्यसलाई चाहिँ, त्यो हो।
तपाईँले पनि त्यही गर्नु, अरूले जे गर्यो तपाईँले पनि त्यही गर्नु।
राजनीति त्यत्तिकै कहाँ सजिलो तरिकाले तपाईँहरूले भने जस्तो हुन्छ, त्यहाँ त धेरै हुन्छ नि विधिहरू, ट्रिक्स धेरै हुन्छ के पत्रकारज्यू, त्यही ट्रिक्स हो।
जस्तो सोझो सोझो पाराले राजनीति गर्नुभयो भन्छन्, कुटनीति चाहिँ चल्छ कि चल्दैन भित्रबाट श्रम संस्कृति पार्टीमा? डिप्लोमेसी हुन्छ कि हुँदैन?
कुटनीति त धेरै चल्छ, कुटनीति त धेरै चल्छ।
चल्छ है।
कुटनीति भनेको मेलमिलाप हो, हामी मिल्छौँ होइन।
भनेपछि बाहिर एउटा कुरा हुन्छ, भित्र अर्कै गेम खेलिराख्नु भएको हुन्छ।
तर राष्ट्रघात गर्ने, भ्रष्टाचार गर्ने होइन, स्वाधीनतालाई धराशायी बनाउने भन्ने कुराहरूमा चाहिँ हामी मिल्दैनौँ, प्रश्न मैले भने। अरू कुराहरूमा त मिल्नुपर्छ, विकासका कुरा होइनदेखि लिएर हरेक कुराहरूमा त मिल्नुपर्छ। राम्रो कुराहरू गऱ्यो भनेदेखि त्यसलाई असहयोग गर्ने, असहमति जनाउने भन्ने कहाँ हुन्छ, राम्रो हुँदैन। राम्रो
ओली देउवाको नामै उच्चारण नगर्ने, रवि बालेन मात्रै खेदो गर्ने भन्नुभएको थियो, किन गर्नुभयो भन्दाखेरि अहिले चाहिँ समयले प्रमाणित पनि गरेर देखायो, उनीहरू आफै सकिएर छन् रहन त होइन।
प्रतिस्पर्धा को छ भन्ने कुरा हुन्छ नि त।
अहिले यो मत परिणाम जसरी ठुला बनाउँदा पार्टीहरू
तपाईँहरूले त्यही त भनेको त, अलि पछि बुझ्नुहुन्छ मैले भनेको भन्छु नि, त्यही हो क्या। अब जस्तै आफ्नो प्रतिस्पर्धी को हो त्यहाँ पो हेर्ने हो त होइन, जो चाहिँ अघि पछि अघि पछि हुँदैछौँ नि त्यहाँ हेर्ने हो क्या।
त्यो 5 किलोमिटर पछाडि बसेकोसँग के तपाईँको चाहिँ नि काँध जोडिराख्नु, त्यो न्यु खोजिराख्नु भनेर मैले नभनेको हो। अहिले त बुझ्नुभयो नि।
जनताले अब बुझ्नु पर्यो होइन त, किन विरोध गर्ने?
अघि पछिको जो हामीलाई छिर्के लाउँदै अगाडि बढिरहेछ नि होइन, त्यस्तोहरूसँग चाहिँ प्रतिस्पर्धा हुन्छ क्या हाम्रो। मैले भनेको थिएँ त हाम्रो प्रतिस्पर्धा रासपा।
ठुला पार्टीहरूको पत्ता साफ भयो, यसलाई कसरी लिनु भएको छ? बुढा पार्टी, ठुला पार्टी।
त्यो पनि जनताको यस्तो छ, त्यो पनि जनताको हो होइन। ठुला पार्टीको पत्ता साफ पनि भनिहाल्न मिल्दैन। उहाँहरूले भोट त ल्याउनु भयो नि त होइन, फर्स्ट मात्रै पो नभएको त। लोकतन्त्रमा एक भोट मात्रै लिएको मान्छेलाई पनि सम्मान गर्नुपर्छ, किनभने त्यो मान्छेको भोट त हो त्यो त। त्यसले गर्दाखेरि अब जस्तै यहाँ मसँग 25 जनाहरू उम्मेदवारहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो। अब उहाँहरूले 15 भोट कतिले ल्याउनु भएको छ, 20 भोट ल्याउनु भएको छ, उहाँहरूलाई पनि मैले सम्मान गर्नुपर्छ, किनभने त्यो 15 भोट पनि नेपाली जनताको भोट हो नि त। त्यति 15 जनाकै 20 जनाकै भए पनि आशा र विश्वास त जित्नु भएको छ उहाँहरूले। त्यसले गर्दाखेरि कदर गर्नै पर्छ। अहिले पहिलो चाहिँ रासपालाई बनाइदिएको छ नेपाली जनताले, तर एमाले, कङ्ग्रेस, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीहरूलाई भोटै नहालेको, एकै भोट नहालेको त होइन नि त। त्यो हिसाबले हेर्दाखेरि अब त्यसरी रमाइहाल्नुपर्ने होइन, निराश भइहाल्नुपर्ने कुरा छैन। एक समयमा माओवादीलाई तपाईँको चाहिँ नि होइन गरेकै हो, नेकपालाई फेरि दोस्रोचोटि बहुमतै दिएको हो होइन र, हो कि न? यसपालि फेरि तपाईँको चाहिँ के अरे रासपालाई दिएको छ। अब आशातीत काम फेरि रासपाले पनि यसपालि गरेन भने अर्कोचोटि श्रम संस्कृति आउँछ,
पहिलो पार्टी बनेर
पहिलोपट्टि बहुमतै लिएर आउँछ नि होइन। यो त जनताले त वाच गरिरहेछ नि त।
ढोको भए हुन्छ।
र नेपाली जनता चाहिँ कस्तो पनि भन्छु भने म एकदम सचेत पनि भन्छु कि
कसरी, कुन माने?
राम्रो मान्छे हो भने जिताउँदो रहेछ। यदि मैले मेयरको पदमा रहेर भ्रष्टाचार गरेको थिएँ,
तर कुलमान घिसिङ त हारे त राम्रो मान्छे भनेर सबैले उज्यालोमा बनाए।
अब त्यो चाहिँ तपाईँको छैन यस्तो छ, त्यो चाहिँ कस्तो छ भने अब उहाँको बारेमा चाहिँ मैले केही भन्नु छैन, त्यो विश्लेषणको कुराहरू होला। तर मैले पनि यहाँ धरानमा नि होइन जितेर गएर भ्रष्टाचार गर्नु थालेको भए, जनतासँग कहिले पनि नभेटेको भए होइन, यहाँ त जनताको हरेक दुःखमा म थिएँ नि त। र यसपालिको जुन जनमत मैले जुन पाएँ नि धरानी जनताको, त्यो त लोकल इलेक्सनभन्दा धेरै हो फेरि है, त्यति धेरै पाएँ कि। पहिला मैले लोकल इलेक्सनमा चाहिँ कति पो पाएको थिएँ, लाइक 20,000 यस्तै पाएको, 20,800 कति पाएको थिएँ। यसपालि धरानको पुरा गरिसक्दा 31,000 कि कति पुगेको थियो होइन। भनेपछि त मत त बढाएर किन म चाहिँ त्यो गरेँ भन्दाखेरि चाहिँ मैले धरानी जनताको दुःखमा साथ दिएँ क्या। यदि त्यसरी साथ दिएको यदि थियो भन्दाखेरि तपाईँको पुराना दलहरू पनि जनताले छोड्नुहुन्न थियो जस्तो लाग्छ। जनतालाई त्यत्रो ठुलो चाहिँदैन नि, ठुल्ठुला बाटा बनाइदिए, मलाई भवन बनाइदिए भन्दैन क्या। तर दुःख उहाँहरूको के छ, उहाँहरूको दुःख पर्दा जानु पर्यो होला होइन,
अब यो घन्टीमा दुई तिहाई ल्याउनु भएको छ है, तपाईँको पनि ठुलो भूमिका रहन्छ भन्ने कुरा आयो।
त्यो नभएको
प्रचार गरिदिनु भयो नि त, गुन्टुङ गुन्टुङ ट्याङ ट्याङ टुङ टुङ त्यसो गरेर तपाईँले
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब त्यो जनमत हो होइन, जनताले अब त्यो खालको रुझान थियो, एउटा लहर भन्छ नि।
त्यो हावाहुरी मात्रै हो यो,
अब जस्तै पूर्वबाट हावा चल्यो पश्चिमतिर, यति ठुलो हुरी चल्यो, सबै लडाउँदै गयो भन्ने खालको हो कि।
तपाईँलाई चाहिँ लडाउन सकेन त्यो हावाले।
सकेन यहाँ, मलाई चाहिँ सकेन, किनभने आधार थियो नि त, आधार थियो। र हामीले कस्तो भने यस्तो छ, हामीले यदि 6 महिना समय पाइदिएको भए होइन, 6 महिना 7 महिना समय पाइदिएको भए नि हामी निकै दह्रो सिट ल्याउँथ्यौँ।
तर 109 ठाउँमध्ये धेरै चाहिँ तपाईँको उम्मेदवारहरू त लडायो त्यो हावाहुरीले।
अब कतिपय ठाउँमा तपाईँको जानै पाइनँ म होइन, त्यो 14 दिनभित्र के गर्ने के नगर्ने सबै त्यही भित्र गर भन्छ होइन।
जादुमय सिट आउँथ्यो प्रचण्डको कुरा भने।
कतिपय ठाउँमा हाम्रो यो टी सर्ट लगाएको पनि खोल कि खोल भनेर खोल्नु लागेको छ होइन। तर रासपाको पक्षमा चाहिँ फेरि राज्य थियो होइन, उनीहरूलाई चाहिँ आचार संहिता नलाग्ने, 25 जनाभन्दा धेरै नहिँड भन्ने, अनि उहाँहरूको चाहिँ तपाईँको चाहिँ ए हजारौँ लाखौँ मान्छे आएर गरिराखेको देखाएको थियो। यो अलिकति त्यो तरिकाले पनि भएको छ,
अहिले पेलपाल ठेलठाल भयो श्रम संस्कृति पार्टीलाई
त्यस्तो महसुस हुन्छ मलाई। कतिपय ठाउँमा हाम्रो तपाईँको चाहिँ नि होइन ब्यानर निकाल्नु लागेको छ, त्यो उसभित्र प्रचार प्रसार गर्न पाउने समयमा पनि होइन त्यो कुराहरू भएको छ, त्यो सबैलाई थाहा छ त। ह्यान्डिक्याप म्याच जस्तो भएको थियो। हामीलाई 6 महिना समय दिएको भए हामी पहिलो दल बन्न सक्ने सम्भावना प्रचुर थियो।
पहिलो दल।
कति जानै पाइनँ म भन्दैछु त, जानै पाइनँ होइन।
कति ठाउँमा जहाँ जहाँ अलिक राम्रो भोट आएको छ त्यहाँ एकचोटि म गएको छु है, त्यहाँ म दुई तीनचोटि फलोअप गरेर जान सक्नु पर्थ्यो होइन, समय नै भएन। या कुराहरू थुप्रै छन्। अब चुनाव भन्ने कुरा एउटै कुराले मात्रै गर्दैन, विचारले मात्रै पनि गर्दैन, त्यसमा धेरै व्यवस्थापनका कुराहरू छन् होइन, खर्चको कुराहरू छन्।
धराने जनताले अब पानी खान पाउँछन् त? कोसीको
त्यो पाइहाल्छ, पाइहाल्छ।
पाउँछन्?
मेरो लोकल एजेन्डाहरू जति पनि छ ती कुराहरू तपाईँको छैन, म माथि कार्यान्वयन गर्नु लाउँछु।
डाडु पन्नु त तपाईँको हातमा हुन्न नि, अब गएपछि सरकारमा जान्न भन्नुभयो,
डाँडो पुन्यु चाहिँ कसको हातमा हुन्छ? तपाईँले सोधेको कसको हातमा हुन्छ?
दुई तिहाईको सरकारसँग होला नि।
उसको मात्रै हो देश?
रोइ कराई गरेर भने धरान जनताले पानी खुवाउनुहुन्छ तपाईँ,
तपाईँले मलाई अलिक चिन्नु भएको छैन म कस्तो क्यारेक्टर हो भने। म मेरो मागमा नि त्यो माग पुरा नभइन्जेलसम्म यति धेरै सताउँछु मान्छेलाई।
बालेन शाहलाई भारी पर्न सक्छ त्यसो भने।
म एकजना मान्छेले नगरपालिका हायल घायल बनाउँथेँ पहिला क्या, एकजना मात्रै थिएँ नि त होइन, 10-15 जना साथीहरू लिएर हप्तामा 3टा आन्दोलन गर्ने मान्छे अर्को सामु, हप्तामा 3टा।
अब कतिवटा आन्दोलन हुन्छ संसदमा?
त्यही हो। अब हाम्रो एजेन्डाहरू अब हामीलाई सरकार चलाउने अनुमति भएन, तथापि हामी त्यहाँ छौँ। हाम्रा एजेन्डाहरू, मेरो एजेन्डा थोडा हो त्यो होइन नि त। त्यो एजेन्डा जस्तै पानीको एजेन्डा भनेको त अहिले रासपाको सरकार बन्ने होला, रासपाको पनि एजेन्डा बन्नुपर्छ, जनताको समस्या सबै दलको एजेन्डा बन्नुपर्छ भन्ने मान्यता म राख्छु।
भिजनै छैन भन्नुभयो, तर जनताले त भिजन भएको देखेछ नि त राष्ट्रपाल।
यस्तो छ भिजन त अब उहाँहरूको कहाँ छ र, छन् त छ, अहिले पनि भन्छु नि भिजन त छैन, त्यही भएर मेरो भिजनबाट चलाउनुपर्छ। अब
अनि फेरि जनताले जनमत, जनताको जनमतलाई मान्छु पनि भन्नुभयो, उनीहरूको भिजन छैन। जनताले त उनीहरूलाई भिजन भएको देखे नि,
यस्तो छ, भिजन त छैन, अब भिजन त छैन, जनताले चुनेपछि सक्यो त कुरा
त्यही त जनताले उहाँहरूलाई भिजन भएको देखेर त चुन्ने होला, नभए तपाईँलाई चुन्थ्यो होला।
होइन। त्यसो भन्दा पनि एउटा रुझान आयो होइन, देशी विदेशी मिडिया सबै लागे, सायद तपाईँ पनि लाग्नुभयो होला होइन, देशी विदेशी मिडिया लागे, मिडियाले जे गर्यो त्यो हुन्छ। जस्तै नि होइन,
होइन, म त झापामा एक महिनादेखि छु, लगभग 15 दिनदेखि।
सुन्नु न, एउटा सुन्नु न, त्यही त यस्तो छ कि मिडिया भनेको विज्ञापन हो, विज्ञापन जसको हुन्छ त्यही सामान बिक्छ होइन। अब यो त 6 महिना पहिलादेखि देशी विदेशी मिडिया सबैले लागेर यस्तो हुन्छ भनेर भने होइन त। भारतीय मिडियामा कति महिना पहिला आएको भन्नु त यो न्युज यस्तो छ नि त। हो, यो एउटा हुइम ल्याउँछ क्या मिडियाले, त्यो मिडिया हुइमको पछाडि जनता भागेर पनि एक खालको आउँछ। तर केही छैन, अब जनताले भोट दिइहाल्नुभयो होइन, सकिगयो कुरा, के छ र जनताको फेरि निर्णयभन्दा ठुलो म कहाँ हो र।
भनेपछि यो दुई तिहाईको मत पनि अन्तर्राष्ट्रिय शक्तिहरूले दिलाएको हुन्छ भनेर भन्न सकिन्छ।
त्यसमा यस्तो छ, देशी विदेशी मिडिया लागेकै हो होइन, हामीले कति राम्रो काम गरेको पनि एउटा केही लिएर गर्दैन। यसो यहाँ दुई चारजना साथीहरू धरानका होइन, युट्युबमा चाहिँ यसो मिडिया होइन चलाउने साथीहरू बाहेक होइन, त्यो हामीले गरेको काम, हामीले गरेको अभियानलाई कभर गर्नलाई खास त्यस्तो देखा पनि पर्नु भएन होइन। त्यसले गर्दाखेरि पनि यो हुइमले पनि लिएको हो चिज चाहिँ, त्यो चिज हो।
सबै हावा हुन्डरीले ल्यायो।
त्यो चिज छ। अघि
अब जेनजी आन्दोलन जस्तो दिने प्रतिवेदन चाहिँ हिजो प्रधानमन्त्रीले बुझ्नु भएको छ।
को प्रधानमन्त्री बन्यो?
हजुर, सुशीला कार्कीले बुझ्नु भएको छ त्यो प्रतिवेदन।
ए प्रतिवेदन
हजुर, अब ओलीबाहरू अब मलाई धरपकड हुनसक्छ भन्दैछ, अब कारवाही हुन्छ होला त? तपाईँले आशा गर्नु भएको छ जेनजी आन्दोलन दमन गर्नेहरू?
त्यो चाहिँ अब कसले गर्ने हो, त्यो गर्ने ठाउँमा मलाई पुर्याइदिएको भए त यो उत्तर मैले दिन्थेँ, अब मलाई पुर्याइदिनु भएन कार्यक्रम।
तपाईँले भन्नुभएको थियो सरकारले माफो मार्दैन, सक्दै सक्दैन भन्नु थियो, त्यो भयो। अब नयाँ सरकारले गर्ला त? गरेन भने तपाईँको त्यसमा के हुन्छ भूमिका?
यस्तो छ, अब प्रतिवेदन कसरी आयो, के आयो होइन, त्यो प्रतिवेदनको विश्वसनीयता के हो भन्ने कुराहरू पनि भनिराखेको जस्तो लाग्छ होइन, खोइ कता कता के के हो। अब यो सारा कुराहरूको उत्तर त मैले किन दिन्छु र? अब जो सरकारमा बस्छ सरकारले दिने हो, म त प्रतिपक्ष हो, म त प्रश्न गर्छु होइन। जस्तै मैले अब मेयरको पद छोडेँ, अहिले पानी किन आएन भन्दा हर्क साम्पाङलाई फोन गरेर हुन्छ? त्यहाँ कसले चलाउँदैछ त्यसले उत्तर दिनुपर्छ होइन। मलाई त्यो ठाउँमा जनताले पुर्याइदिनु भएको भए म भक्का भक मसँग उत्तर थियो, यसको उत्तर म यसरी दिन्छु, यसको उत्तर यसरी दिन्छु भन्ने थियो। अब मलाई सरकारले प्रश्न सोध्ने ठाउँमा, ए जनताले प्रश्न सोध्ने ठाउँमा राखिदिएपछि प्रश्न चाहिँ सोध्छु, कारबाही चाहिँ अब कारबाही गर्ने अधिकार त सरकारको हुन्छ होला होइन, गृह प्रशासन।
जस्तो अब इन्डियन च्यानलहरूले अगाडि नै बालेन शाह प्रधानमन्त्री भनेर घोषणा गरिसक्यो, अहिले पुग्दैछ भन्ने कुरा आयो होइन?
त्यही देखियो होइन।
यसलाई कसरी लिनुभएको छ?
तपाईँ आफै बुझ्नुहोस्, मैले भने त मिडियाको ठुलो हात हुन्छ कि कुनै पनि परिवर्तन ल्याउनलाई मिडियाको ठुलो हात हुन्छ। तपाईँहरूको पत्रकार मिडियाले, किनभने सामाजिक सञ्जालमा झुन्डेर बसेको हुन्छ नि त मान्छे त, उसले बिहानदेखि बेलुकासम्म के देख्छ त्यही कुरा बेलुकामा चाहिँ उसले कन्फर्म के अरे ऊ बनाउँछ। म जस्तो मान्छे बाहेक म चाहिँ जे देख्छु त्यो मात्रै बिलिभ गर्छु। तपाईँले यस्तो हो भनेर भन्दैमा म बिलिभ गर्दिनँ, तर म जस्तो मान्छे त धेरै थोरै हुन्छ नि त। म जस्तो मान्छे 3% मात्रै हुन्छ होइन। सिइङ is believing होइन, फिलिङ is believing, yeah touch गरेर जुन हामी फिल गर्छौँ नि त्यो चाहिँ बिलिभिङ हो भन्ने मान्छे त थोरै हुन्छ है। कति मान्छे चाहिँ तपाईँको चाहिँ नि त्यो त्यसमा चाहिँ नि लाग्ने पनि हुन्छ। त्यसले गर्दाखेरि अब जस उहाँहरूको प्रिडिक्सन पुरा भयो,
हिजो हो आन्दोलन गर्दै गर्दा,
त्यो सोसल साइट अल्गोरिदम भन्छ त्यसलाई नै देखेर मान्छेले गर्यो।
हजुर, हिजो आन्दोलन गर्दै गर्दा होक्राएर तपाईँलाई चाहिँ नि भित्र हुल्दै गरेको भिडियोहरू हेर्दाखेरि हिजो तपाईँ माननीय हुँदै गर्दा फेरि चाहिँ नि एसपी साहब डिएसपी साहबहरूले सलाम ठोक्दै हुनुहुन्थ्यो होइन, तपाईँले मनमा चाहिँ के सोच्नुभयो त्यति बेला?
हजुर, त्यो केही पनि होइन, त्यो समयको खेल हो, समयको खेल हो, निरन्तरता र धैर्यताको परिणाम हो होइन, त्यो चिज हो।
अन्तिममा छ, अन्तिममा सारा नेपाली जनताहरूलाई मैले सोध्न छुट्याएको, तपाईँलाई भन्न मन लागेको कुराहरू राखिदिनु।
मलाई त भन्न मन लागेको कुरा त केही छ, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। अब श्रमदानमा लाग्नुपर्छ व्यापक रूपमा। अब देशभर हामी श्रमदान सुरु गर्छौँ। सबैजना मान्छेहरू, अरू पार्टीमा लाग्ने साथीहरू पनि सबैजना श्रमदाता बनिहाल्नुहोस् है। अब यो गफ गरेर देश बन्दैन। अब यो आउँदो श्रमबार पनि मैले श्रमदानको आह्वान गरिसकेको छु, हात चिलाइरहेछ कहिले चाहिँ नि भनेर होइन। अब यो चुनावले मलाई भुलायो एक खालको।
होइन, यो विजय र्यालीहरूको पनि कुरा छ, कति त्यो उमा हुनुहुन्छ, के छ यसको पार्टीको
विजय र्याली होइन, त्यसलाई धन्यवाद र्याली भन्छु म।
कहिलेबाट हुन्छ हाम्रो?
धन्यवाद र्याली चाहिँ समानुपातिक गणना सकिने बित्तिकै हामी धन्यवाद र्याली गर्छौँ र सबै ठाउँमा म पुग्छु होइन। मलाई भोट दिनेलाई पनि धन्यवाद दिन्छु, मलाई तपाईँको भोट नदिनेलाई पनि धन्यवाद दिन्छु, मलाई होइन खबरदारी गर्नेलाई पनि धन्यवाद दिन्छु। उहाँहरूसँग मैले फेरि कस्तो छ भने यसपालि मैले भनिहालेँ, म दुईटा बाकस घुमाउँछु। त्यो दुईटा बाकसमा तपाईँहरूले मलाई खदामाला भन्दा पनि तपाईँहरूको सुझाव पेटिका म घुमाउँछु यसपालि होइन। सुझाव पेटिका घुमाउँछु, त्यहाँ तपाईँले के के थोक माग्ने, के के थोक भन्ने, मलाई गाली गर्नुपर्ने छ भने लेखेर गाली गर्नु, जाँड खाने चिनी खाने चाहिँ नलेख्नु होइन, त्यो बाहेकको अरू सबै लेख्नु त्यहाँ।
होइन, जनताको सुझाव सुनवाई हुन्छ, मान्नुहुन्छ?
लौ कस्तो कुरा गरेको मैले अहिले के भन्दैछु भने अब धन्यवाद र्याली म निकाल्छु। धन्यवाद र्यालीमा दुईटा ठुल्ठुलो पेटिका हामी लान्छौँ। त्यो पेटिकामा अस्ति मत पेटिका थियो, यसपालि सुझाव पेटिका लान्छौँ होइन, सुझाव र माग पेटिका
तर धेरैले सुझाव त तपाईँलाई अलिक कम बोलेर कम लेखिदिया भए हुन्थ्यो भन्ने पनि सोधिरहेको थियो नि त।
हो। त्यो पनि हेर्छु म, त्यो पनि हेर्छु म, त्यो पनि लिखतमा हेर्छु। र सुझाव दिँदाखेरि चाहिँ मैले यहाँबाटै भनिहालेँ, सुझाव माग्न म आउँदैछु, तपाईँहरूको माग माग्न आउँदैछु।
जनताको यदि बहुमतले चाहिँ त्यो अलिक कम गर्नुभयो भने म मजाले अब त्यसो भने त्यसलाई चाहिँ मेन्टेन हुन्छ।
सुन्नु न यहाँ मेरो कुरा, तपाईँको चाहिँ नि सुझाव माग्न म आउँदैछु होइन, सल्लाह माग्न आउँदैछु। कुरा बुझ्नुभयो नि? सुझाव र सल्लाह माग्न म आउँदैछु, लेखेर नाम नम्बर र ठेगाना सहित लेखेर तपाईँहरूले ठिक बनाइराख्नु है। त्यतिखेर कता हो खै कागजले नै कलमले भन्ने स्थिति हो नहोस्, त्योभन्दा अगाडि गोजीमा राखिराख्नु। मलाई खदा माला र अबिर पर्दैन। म तपाईँहरूलाई धन्यवाद दिँदै गर्दाखेरि त्यो मतपेटिका भन्दैन, त्यो सुझाव पेटिकामा, त्यो माग पेटिकामा तपाईँहरूको माग र सुझाव आउनुपर्छ। कति आउँछ म हेर्छु होइन, अनि त्यो अनुसार यो यो माग रहेछ है भनेर त्यो कुरा लगेर म सदनमा गएर मैले चाहिँ नि भन्ने हो, नत्र के को आधारमा भन्ने त होइन। मैले चाहिँ एउटा कुरा दिन खोजेको छु, जनताले चाहिँ अर्को मागिरहेछ भने त तालमेल मिल्दैन। त्यो आलु र पिँडालु भन्छु नि म, जनतालाई चाहिँ समोसा खानु मन लागेर आलु मागिरहेको हुन्छ, मैले चाहिँ पिँडालु दिइरहेको हुन्छु, पिँडालुको समोसा बन्दैन। त्यसले गर्दा अहिले नै मैले भनिरहेको छु सुनसरी एक बासीलाई होइन, अहिले नै तपाईँहरूको सुझाव के छ होइन, मलाई हकार्नु पर्ने छ भने हकार्नु होइन, जाँड खाने चिनी खाने चाहिँ नभन्नु, त्यो बाहेकको गाली के के छ भन्नुपर्ने त्यो लेखेर नाम र नम्बर पनि लेख्नु, तर त्यति चाहिँ आँट गर्नु होइन। त्यहाँ म फोन गरेर फेरि हकार्छु भने होइन, ए फल्नाले यस्तो भनेछ अभिलेख राख्नु पऱ्यो नि, त्यो गरेर म आउँदैछु। र यहाँहरूको सुझाव पेटिका मा चाहिँ सुझावहरू प्रशस्त होस्, खदा माला र अबिर नल्याउनु, फुलको माला पनि नल्याउनु होइन। म सबै ठाउँमा जहाँ जहाँ म घर दैलो गरेर आएको छु त्यो ठाउँहरूमा म आउँदैछु है, आउँदैछु। तर घर दैलो जस्तै हिँड्दै चाहिँ आउँदाखेरि मलाई फेरि एक महिना लाग्छ होला। हामी बाइक र्यालीमा आउँछौँ, त्यतिखेर तपाईँहरूले त्यहाँ उसमा ट्याक्क चोक चोकमा त्योहरू सङ्कलन गरेर मलाई दिनु होला। र तपाईँहरूको काम, तपाईँहरूको समस्या, तपाईँहरूको दुःख सबै कुराहरूलाई सदनमा गएर होइन तपाईँको चाहिँ नि त्यहाँ गएर मुखरित गर्ने, त्यहाँ गएर बोल्ने, त्यहाँ गएर माग गर्ने, त्यहाँ गएर उफ्रिने भनौँ न, जे भन्दा पनि हुन्छ, त्यो माध्यम हो हर्क साम्पाङ। एमालेकै साथीहरूले पनि तपाईँहरूको माग के छ ठिक बनाइराख्नु, कङ्ग्रेसकै साथीहरूले पनि ठिक बनाइराख्नु, नेकपाकै साथीहरूले पनि ठिक बनाइराख्नु, रासपा पनि अब मसँग होइन यहाँ पराजित भइहाल्यो, रासपाकै साथीहरूले पनि ठिक बनाइराख्नु।
हजुर, अब पश्चिममा पुलको कुरा आएको छ, के हुन्छ
त्यो चाहिँ अब हामी गर्छौँ, त्यसमा हामी जान्छौँ। म साइट सिइङको लागि मान्छे पठाउँछु, म आफै पनि जान्छु त्यहाँ गएर चाहिँ अब त्यो कस्तो छ, कति लागत के हुन्छ, इन्जिनियर साथीहरूसँग जान्छौँ अनि त्यहाँ तुइनको बदलामा पुल, झोलुङ्गे पुल निर्माण गर्छौँ।
त्यो तपाईँको बाचा भयो होइन त?
बाचा होइन, मैले बोलेपछि सकिगयो।
सकिहाल्यो। अर्को साम्पाङको बोली बन्दुकको गोली बराबर हो,
हर्क साम्पाङ बोल्यो कि सक्यो, बोल्यो कि सक्यो, त्यो पत्थरका लकिर भन्छ नि, त्यही हो।
बन्दुकको गोली बराबर हो अर्को साम्पाङको बोली।
रिटर्न हुँदैन। त्यसको लागि हाम्रो सहयोगहरू पनि आइरहेछ।
हस् ल,
अब एकजना मान्छे फोकल पर्सन म तोक्छु, इन्जिनियर टाइपको, अनि हुन्छ।
हस् ल, बधाई, शुभकामना, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
हजुरलाई खास मैले चाहिँ सम्मानित प्रधानमन्त्री हर्क साम्पाङज्यू भनेर अन्तर्वार्ता गर्न पाऊँ भनेको थिएँ, माननीयज्यू भनेर गर्नु पाएँ। सर्वप्रथम हजुरलाई बधाई छ, शुभकामना।
हुन्छ हुन्छ,
हजुरसँग अन्तरङ्ग मलाई छुट्टै एउटा इन्टरभ्यू अस्तिदेखि मागेको, आज धेरै प्रश्न छैन मेरो है, एक दुईवटा मात्रै छ आज चाहिँ, एक दुईवटा मात्रै छ अहिले, धेरै छैन आज, अलिकति अनिदो पनि छ कि।
हुन्छ हुन्छ, अब गर्नुपर्छ। ल ल, एकछिन। अहिले अहिले ए
जस्तो अहिले चाहिँ हिजो जसरी कृष्ण प्रसाद भट्टराईलाई जननेता मदन भण्डारीले हराउनु भयो नि, आज बालेनको तुलना चाहिँ जिउँदो कालमा भनेर पनि उसले भनेको जननेता मदन भण्डारीलाई कृष्ण प्रसाद भट्टराई जस्तो सफल प्रधानमन्त्रीलाई हराउनु भएको थियो नि त उहाँले। आज बालेन शाहलाई पनि त्यो तहमा त्यो लेभलमा राखेर हेरेको देखिन्छ।
हो।
हजुरले नेगेटिभमा पनि पोजिटिभ देख्ने मान्छे, तपाईँ पोजिटिभमा पनि नेगेटिभ देख्ने मान्छे, आज बालेन शाहलाई तपाईँले कुन लेभलमा राखेर हेर्न सक्नुहुन्छ? कसरी
उहाँलाई मैले कुन लेभलबाट हेर्ने र, एउटा सांसद हुनुहुन्छ अहिले, अब केही समय पछाडि अब उहाँको सहमति मुताबिक जाँदाखेरि भावी प्रधानमन्त्री बन्नुहुन्छ होला। सहमति अनुसारलाई उहाँहरूले कार्यान्वयन गर्नुभयो भने, गर्नु भएन भने त फेरि के भन्ने र।
तपाईँलाई आशंका छ?
त्यो छोडिदिउँ, उहाँहरूको घरको घरायसी कुरामा मैले च्याउन मिल्दैन,
ठ्याक्कै राइट ठाउँमा आउनुभयो। प्रधानमन्त्री त रासोपाले बनाउने, रबि बन भनेर किन बोलिदिनु भयो भन्ने कुरा आएको छ।
घरायसी कुरा।
त्यही तपाईँको तित्राको मुख भन्छन् कि धेरैले।
ए होइन, यस्तो छ, त्यसमा मैले अघि भनिसकेँ त। अब प्रधानमन्त्री भनिसकेपछि जवाफदेही मान्छे हुनुपर्छ। अब सदनमा प्रश्नहरू, हामी जनताको प्रश्नहरू उठाउँछौँ, राष्ट्रियतासँग सम्बन्धित कुराहरू उठाउँछौँ, होइन, सन्धि सम्झौताका कुराहरू उठाउँछौँ। ती कुराहरू उठाउँदाखेरि उहाँले जुन खालको क्यारेक्टर देखिएको छ त्यो क्यारेक्टरबाट चाहिँ उत्तर आउँदैन भन्ने मलाई तपाईँको पूर्व अनुमान हो। त्यहाँ त प्रश्न त तपाईँको चाहिँ नि 100वटा प्रश्न आउँछ, 100वटा प्रश्नको उत्तर दिने धैर्यता उहाँमा अहिलेसम्म देखेको छैन। त्यसो भएको कारणले गर्दा
सर यो जेन्जी आन्दोलन,
मैले मेरो व्यक्तिगत कुरा राख्दा कुन ठुलो कुरा, त्यहाँ भूकम्पै गयो भन्नुहुन्छ, के भूकम्प जान्छ र? उहाँहरू वेल सेट के अरे एग्रिमेन्टमा होला त नि। त्यसो
सर यो जेन्जी आन्दोलन भयो नि, जस्तो यही छिमेकी देश नै भनौँ बङ्गलादेशमा चाहिँ त्यतिखेरको सरकार प्रमुखलाई फाँसीको सजाय सुनाइयो, नेपालमा त त्यो छैन, जन्मकैद गर्नु पर्थ्यो होला।
हजुर।
एउटा दमनकर्ता जसलाई हत्यारा भनिन्छ, एउटा चाहिँ दुरुपयोगकर्ता छ कि। जेन्जी आन्दोलन सुरुको दिन त त्यो चाहिँ स्वतःस्फूर्त थियो, तर दोस्रो दिनको आन्दोलन चाहिँ हाइज्याक अहिले खुब चलेको छ, अपहरण भएको छ। त्यो अपहरणकारीलाई पनि कारवाही भएन, अनि उता हत्यारा दमनकर्तालाई पनि कारवाही भएन कि चुनाव मात्रै भयो।
भएन, दण्डहीनता
चुनाव चाहिँ के भनेर गराइयो भने चाहिँ संविधान डिरेल नहोस् भनेर, संविधान रक्षाको लागि। यसमा त फेरबदल केही पनि भएन। यसलाई चाहिँ कसरी यो चुनाव मात्रै भयो जस्तो देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ हजुरले?
भएन त। त्यही त भनेको त। यो चाहिँ कस्तो थियो भने अब हेर्नुहोस्, हामी परिकल्पनामा हाइपोथेसिसमा जानु मिल्दैन। अब त झन् साह्रो झन् जिम्मेवार व्यक्तिको रूपमा चाहिँ नि जनताले चुनेर पठाएको छ मलाई। अब हाइपोथेसिसको कुरा गर्दाखेरि त धेरै लामो कुराहरू गर्नु सक्थेँ मैले, अब त्यो गर्नै अवस्थामा छैन। अब जेनजीको आन्दोलन के को लागि भयो भन्ने कुराको ठुलो तपाईँको चाहिँ नि होइन, अहिले कसैले पनि उत्तर दिन नसक्ने अवस्थामा आइपुग्यो नि त देश त, होइन। जेनजीले चाहिँ त्यही 84को चुनावलाई 82मा ले भन्न खोजेको मात्रै त थिएन। तर यो सारा कुराहरूलाई हेर्दाखेरि अब जनताको जुन एक खालको रुझान र जुन खालको अब मतदानै भइसक्यो, रुझान मात्रै होइन, होइन। अब म्यान्डेटलाई हेर्दाखेरि त्यो पुराना दलहरूलाई चाहिँ तपाईँको चाहिँ नि पत्ता साफ बनाउनुपर्छ, नयाँ आउनुपर्छ भन्ने खालको मात्रै जस्तो देखियो कि अहिले हेर्दा चाहिँ। मैले त्यो परिकल्पनामा गइनँ है, फेरि मैले भने नि परिकल्पनामा जाँदा त धेरै लामो कुरा आउँछ, अब म फेरि वास्तविकतामा बोल्नुपर्छ यतिखेर। त्यसो हेर्दा चाहिँ अहिले चाहिँ के देख्यो भने परिणामले चाहिँ के देखायो भने पुराना दलहरूलाई साइड लगाउने नयाँ ल्याउने भन्ने मात्रै रहेछ जेनजीको आन्दोलनको तपाईँको चाहिँ नि म्यान्डेट चाहिँ। तर तात्विक फरकहरू जुन छ, अब प्रत्यक्ष होइन, प्रत्यक्ष कार्यकारीको चुनावमा हामी जाउँ होइन, ल यसपालि त भइहाल्यो, यो अब यसैले चलाओस्, नेक्स्टमा चाहिँ त्यो गरौँ, म राख्छु यो कुरा होइन। जेनजीको आन्दोलनको मर्म त्यो पनि थियो जस्तो मलाई लाग्छ होइन। अब त्यसमा चाहिँ जेनजीको आन्दोलनमा टेकेर पुरानालाई साइड लगाएर आएको होइन तपाईँको चाहिँ नि बहुमत प्राप्त सरकारले यो कुरा गराउनका लागि पहल गरोस्, त्यो म माग अब राख्छु होइन, त्यहाँभित्र पनि राख्छु म। अनि नेक्स्ट इलेक्सनमा जाँदा चाहिँ प्रत्यक्ष रूपमा होइन कार्यकारीले चुन्न सक्ने खालको वातावरण बन्यो भने यो दल खोल्ने यो हुन्छ नि, दुनियाँभरको समस्या छ नि त यहाँ त हाम्रो, त्यो समस्या र त्यो झन्झटबाट पनि मान्छे मुक्त हुन्छ, म चाहिँ त्यो भन्छु। अब त्यता लाग्छ कि लाग्दैन?
यो प्रत्यक्ष कार्यकारीमा तपाईँसँग अलिकति अर्को उमा गरौँ भनेको थिएँ, सोधिहाल्नु पऱ्यो। जस्तो प्रत्यक्ष कार्यकारी भएको देश चाहिँ संसारमा हेऱ्यो भने चाहिँ असफल हुन्छ कि त्यसमा के गरिन्छ कि इन्डियाको पनि हेर्नुहुन्छ भने चाहिँ त्यहाँ प्रत्यक्ष कार्यकारी होइन। एकछिनलाई हर्क साम्पाङले 120 सिट ल्यायो, 18 सिट पुगेन। एमाले अथवा राष्ट्रपाले तपाईँलाई 18 सिट दियो कि, तर 5 वर्ष तपाईँ प्रधानमन्त्री, त्यो ग्यारेन्टी हुनुपर्छ भन्ने छ कि विकसित देशको मान्यता चाहिँ त्यो प्रणाली चाहिँ त्यस्तो देखिन्छ।
त्यो छ,
त्यो छ, तपाईँ 5 वर्ष ग्यारेन्टी हुनु पऱ्यो, तर तपाईँ तानाशाह हुनु पऱ्यो भने तपाईँलाई फिर्ता त बोलाउनु पऱ्यो। जस्तो तपाईँ रिकल चाहिन्छ, तपाईँ त्यो खालको व्यवस्था हो कि प्रत्यक्ष कार्यकारी पनि हो?
रिकल चाहिन्छ फेरि त्यसको लागि, रिकल रिकल यस्तो छ, रिकलको व्यवस्था पनि गर्दा हुन्छ होइन, तानाशाह भन्दा रिकल के अरे गर्दाखेरि पनि हुन्छ, त्यो पनि छ। अब यस्तो छ, हरेक कुरा फर एन्ड अगेन्स्ट जान्छ कि राम्रो र नराम्रो हुन्छ हरेक कुराको होइन।
जस्तो देशद्रोह गर्यो,
इभन भात खाँदा पनि सुगर बढ्ने यस्तो छ नि त अहिले त, मात्रा मिलाएर खानु पर्यो हरेक कुरा।
मात्रा मिलाएर खानु पऱ्यो नि जे
त्यसले गर्दाखेरि अब यो व्यवस्था जुन छ, यो व्यवस्थामा तपाईँको चाहिँ के अरे विकास भएन, सरकार अस्थिरता भयो होइन, 3 महिना 3 महिनामा चेन्ज भइराख्ने, अनि पूर्ववर्ती सरकारले गरेको कुरा तपाईँको चाहिँ नि होइन वर्तमान सरकारले गर्न नमान्ने, विभिन्न राजनीतिक एजेन्डा र फन्डा देखाइदिने होइन, यावत कुराले गर्दाखेरि अस्थिरताको कारणले नै देशमा विकास भएन, आर्थिक विकास भएन भन्ने जनताको, आम जनताको बुझाइ भएको कारणले होइन प्रत्यक्षमा जानुपर्छ भन्ने नै तपाईँको लोकको चाहिँ नै धारणा भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यस पक्षमा छौँ। किनभने राजनीति भनेको म एक्लैले चाहेर हुने कुरा होइन होइन। जस्तै यो चुनावमा पनि म एक्लैले एक भोट हालेको भए त म कहाँ जित्थेँ त? अनि जनताको के छ त त्यो कुरा भन्ने एउटा हुन्छ नि त होइन, आम जनताको चाहना, त्यसलाई बुझेर पनि गर्नुपर्छ र त्यो अनुसारको समय सापेक्ष माग हो त्यो चाहिँ होइन। किनभने यो एकदम धेरै समस्या भयो नि त। र अब यसपालि त अब राम्रै खालको जनताले एक खालको अरूलाई सबैलाई गरेर भन्ने भयो, एक दुईवटा यसो अब हाम्रो आइरहेछ, नत्र भने के देखिन्थ्यो भने खालि गठबन्धन गर्नुपर्ने कि होइन, खालि गठबन्धन गर्नुपर्ने। अब पहिला अब रवि लामिछाने र प्रचण्ड एकदम कट्टर दुश्मन भएर तपाईँको चाहिँ सरकार होइन चुनाव भन्नुभन्दा पहिला लड्नुभयो, भरे त फेरि तपाईँको चाहिँ नि प्रचण्डजीकै सरकारमा रवि लामिछाने पनि जानुभयो।
त्यही त हिजो थुकाथुक गर्ने मान्छे आज चाटाचाट गर्छ कि तपाईँले चाहिँ त्यसो गर्नुहुन्न होला है।
त्यस्तो खालको अवस्था हुँदैन अब, त्यो खालको भयो त्यहाँनिर। अनि समस्या के भन्ने हो, त्यसले गर्दा त्यसको
सर, एउटा मलाई धेरैले म्यासेज गरेको छ, अब तपाईँ यहाँबाट सङ्घमा गइसकेपछि धरानको नेता को हो, हर्क साम्पाङ पछाडिको नेतै जन्माएको छैन भन्छ, अब धरान कसरी चल्छ होला भनेर धेरैले यो धरानलाई चाहिँ एउटा केन्द्रबिन्दु बनाएको छ कि। हजुर, को हो तपाईँको धरानको नेता?
हाम्रो पार्टीको त अब मैले एक्लैले यहाँ भन्नु मिल्दैन, फेरि मनमुटाव भइहाल्छ।
स्ट्याटस लेखेरै दिनुहुन्छ कि आदेश माथिबाट भन्ने पनि छ।
यस्तो छ, मैले कस्तो छ भने अब सबैभन्दा पहिला त जसले बनाएको उसलाई माया लाग्छ होइन। यो श्रम संस्कृतिको जन्मदाता मै हो होइन, मेरै कुराले गर्दाखेरि यो मेरै उसमा बढेको छ र जे जति अहिले रुझान आएको छ त्यो सबै कुराहरू हर्क साम्पाङले नै देखेर आएको भनिसकेपछि मलाई तपाईँको चिन्ता हुन्छ होइन। भोलिको दिनमा हामी हारौँ होइन। अब इलेक्सन आउँदैछ, लोकल इलेक्सन, त्यसमा हामी हारौँ भन्ने त लाग्दैन नि त हामीलाई त। र मलाई जति माया लाग्छ त्यति अरूलाई सायदै लाग्ला, हुन त अरूलाई पनि लाग्ला, तर सबभन्दा धेरै त मलाई नै माया लाग्छ होइन। यसको जन्मदाता त मै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले अब यस्तो खालको निर्णय गर्नु मिल्दैन र गर्दिनँ कदापि। जुन निर्णय गर्दाखेरि चाहिँ तपाईँको पार्टीभित्र दरार आओस् होइन, अनि गुटबन्दी होस् है, अनि अन्ततोगत्वा हामी फेरि हार्नु परोस् भन्ने खालको अलोकप्रिय निर्णय गर्ने गरी म स्टेटस ठोक्दिनँ।
तर
र त्यसलाई चाहिँ अब जनमतबाट नै एक खालको पार्टीभित्र पनि जनमत हुन्छ नि त होइन, पार्टीभित्र जनमत हुन्छ नि त, श्रमदाताहरूलाई भेला गरेर who is the best kind of election गराउने स्वस्थ खालको, अनि त्यहाँबाट नै उहाँहरूले नेता छान्नुपर्छ। मैले फल्नालाई भनेर भनिदिएँ भने फेरि मैले अघि भने नि भोलि दरार आउन सक्छ, अनि दरार आयो भने सबभन्दा ठुलो घाटा त मलाई नै हुन्छ, किनभने यसको जन्मदाता त मै हो होइन। अनि आफूले जन्माएको भोलि गएर टुक्रा होस्, अनि अहिले जुन देखिएको छ नि होइन कङ्ग्रेसमा है, गगन थापा जस्तो मान्छे हार्यो, किन हार्यो त भन्दाखेरि त्यहाँ त ऊ त छैन, जबरजस्ती खालको भएर त्यो गरिएको छ। अनि त्यो खालको स्थिति नआओस् भनेर मैले धेरै ध्यान दिनुपर्छ। र म श्रमदाताहरूलाई भेला गर्छु र उहाँहरूबाट को हो त नेता, हर्क साम्पाङ बाहेक, हर्क साम्पाङ त अब माथि गइगयो, अब कसले लिड गर्ने हो त भन्ने कुरा चाहिँ मैले श्रमदाताहरूको हातमा छोडिदिन्छु।
टिमभित्र कसले लिड गर्ने भनेर चाहिँ हानथाप चाहिँ छ है सर तपाईँको पार्टीमा?
त्यो हरेकमा हुँदो रहेछ हौ, हरेकमा हाम्रोमा पनि छ, तर प्रकट रूपमा नदेखाउनु त्यस्तो भनेर मैले कडा निर्देशन दिएको छु।
तपाईँलाई चर्को चर्को पर्छ घरिघरि है।
प्रकट रूपमा चाहिँ त्यो आउन पाउँदैन, आयो भने म त्यसलाई फेरि त्यसो गर्ने मान्छेलाई निकालेर यस्तो गरिहाल्नुपर्छ, नत्र त्यसले फेरि बिगारिदिइहाल्छ क्या।
एउटा चर्चित भनाइ छ सर, अब एक दुईवटा कडा प्रश्न गरेन भने फेरि प्रवेश राईले गरेन भन्छ।
ल अब अन्तिममा जाउँ।
अन्तिम अन्तिम छ, एउटा जोकरलाई एउटा चटकेलाई चाहिँ दरबारमा सार्यो भने, दरबारमा पुऱ्यायो भने चाहिँ त्यो दरबार चाहिँ सर्कस बन्छ भन्छ कि। आज धरान पनि नगर पनि सर्कस बनायो हर्क साम्पाङले, झगडाको अखडा जस्तै बनायो। अब माथि पनि बेजतै गर्ने भयो, लुगा नै खोल्ने भयो, अमरेश कुमार सिंहकै स्टाइल होला, 3 सिटले के हुन्छ र, 5 सिटले के हुन्छ र। तपाईँ जोकर हो र सर?
यस्तो छ,
धेरैले अहिले जितेपछि पनि यो भनिरहेको छ क्या तपाईँलाई,
त्यो तपाईँको विपक्षी दलको प्रश्न तपाईँले गर्नुभयो, यता सुन्नु न, विपक्षी सुन्नु न, विपक्षी दलको तपाईँले के अरे कुरा गर्नुभयो।
अध्ययन पनि छैन भन्छ क्या तपाईँको, बिना अध्ययन बिना प्रमाण बोल्छ, तर्क गर्छ भन्छ।
विपक्षी दलले त जे पनि भन्छ, जे विपक्षी दलले के भन्दैन भन्नु न, जे पनि भन्छ नि त विपक्षी दलले, तर जनताले के भन्यो भन्ने कुरा महत्त्वपूर्ण हो होइन। त्यसो भन्ने मान्छेहरू जे धरानलाई एकदम राम्रो बनाउनु खोज्ने मान्छेहरू रहेछ त, यो पानीकै समस्या समाधान गरिदिएको भए के अरे हर्क साम्पाङको जन्म हुन्थ्यो? हुँदैन थियो होइन। हर्क साम्पाङको जन्म किन भयो? पानीको अभाव। 2 अर्ब 29 लाख जतिको प्रोजेक्ट ल्यायो, त्यही असफल बनाइदियो। पानीको त व्यापार गरिरहेको थियो साथीहरू। यस्ता मसिना कुराहरूदेखि लिएर ठुल्ठुला कुराहरू, जुन कुराहरूमा उहाँहरूको गल्ती भयो, त्यो गल्ती भएको कारणले गर्दाखेरि जनताले हर्क साम्पाङलाई भोट दिएर मेयर बनायो। अब त तपाईँले सांसदै बनाइसक्यो, अझै पनि शङ्का गरिरहेको होइन। ती मान्छेहरू मूर्ख मान्छेहरू, सुन्नु न, ती मान्छेहरू मूर्ख,
खुसी छन् तपाईँ जितेको। अब असली रूप देखिन्छ सांसद भवनमा, हर्क साम्पाङ कति अध्ययनशील मान्छे भन्ने कुरा अब देखिन्छ।
सुन्नु न, सुन्नु न, हर्क साम्पाङ को हो भन्ने कुरा त हेर्न अझै बाँकी छ नि होइन। 3 महिनाको दरमियानमा यत्रो ठुलो पार्टी बनायो होइन, हो किन भन्नु है? उसको क्षमता नभएको भए, उसको योग्यता नभएको भए, उसको अध्ययन नभएको भए मान्छेले पत्याउँथ्यो। अर्को कुरा तपाईँले के भन्नुभयो भने, यता एकछिन सुन्नु न, सुन्नु न, अब चटके चटके भन्नुभयो कि है, चटके भन्नुभयो, त्यो चटके भन्ने प्रश्नको उत्तर चाहिँ ती मान्छेहरूलाई नै सोध्नुपर्छ।
कपी क्याट गर्नुहुन्छ अरे क्या तपाईँ चाहिँ, कपी क्याटमा चाहिँ माहिर अध्ययन गर्नुहुन्न भन्छ।
झगडा गरायो भनेर भन्नुभयो, झगडा कहाँ मैले गराएँ नगरपालिकामा? के प्रमाण छ उहाँहरूसँग? म आउनुभन्दा अगाडि धरानमा के थियो अवस्था भन्नु? यो टोलको केटाहरू पल्लो टोलको केटाहरूसँग झगडा गर्थ्यो, कट्टी बोकेर हिँड्थ्यो भाइ भतिजा। अहिले स्थिति त्यो छ? छैन नि। यति राम्रो गरी तपाईँको छैन, हामी बिचमा जे भनाभैली भए पनि होइन, कुनै एक पिस ढुङ्गा कसैले उठाएर कसैले हान्यो, त्यत्रो धाँधली रहित तरिकाले चुनाव कसले गर्दा भयो? एउटा संस्कारको सांस्कृतिक विकास हर्क साम्पाङले नगरेको भए त्यो हुन्थ्यो। हिजो म आउनुभन्दा अगाडि टोल टोलमा युवाहरू नि होइन, यहाँ पेन्ट तल उसमा अरे तपाईँको झुन्डाएर लागु औषध खाएर कुदिन्थे कि। त्यो कुरालाई चाहिँ तपाईँको छैन त्यस्ता खालका युवालाई सुधारेर राष्ट्र निर्माणमा बरु श्रमदानमा जानुपर्छ भन्ने संस्कृतिको विकास कसले गर्यो? र ती मान्छेहरू जो मान्छेहरू त्यसो भनिरहेको छ नि, ती चरम तपाईँको के हो त भन्दाखेरि कृतज्ञ मान्छे पनि हो होइन, जसले मैले पानी लिएर खुवाउँदाखेरि मलाई मुद्दा लगाइदिए होइन, खोला खन्नु दिनँ त्यसले गर्दाखेरि रिसाएको होला सायद, अब म बाहिर निस्केँ अब खन्छन् कि बा होइन, पहिरो चलाइन मैले, खोला पहिरो चलाइन त्यसले गर्दा रिसायो कि बा है, त्यस्ता मान्छेहरूको कुरा हो त्यो होइन। त्यो लेभलको प्रश्न अबदेखि तपाईँले मलाई नसोध्नु होइन। जनताको निर्णयभन्दा ठुलो त्यो मान्छेको चाहिँ रहेछ त होइन, त्यो मान्छे रहेछ त जनताको निर्णयभन्दा ठुलो को हो त्यो जान्ने होइन? जान्ने रहेछ त त्यो मान्छे चाहिँ, भन्नु न एकछिन न, ती मान्छे सुन्नु न, सुन्नु न, राष्ट्रपति त भएको थियो त, सुन्नु न, त्यसो यस्तो छ कि सुन्नु न, तपाईँहरूलाई मैले के भन्दैछु भने नि, चुनावबाट नै हुन्छ, चुनावभन्दा नहुने त कसरी हुने त?
हिटलर पनि त चुनावबाटै राष्ट्रपति भएको थियो क्या सर, हिटलर दुईचोटि कार्यकाल चुनावबाटै हुन्छ।
फाइट परेर हुनुपर्थ्यो त म सांसद,
लोकतन्त्रमा चुनाव अनिवार्य छ,
रनिङ गरेर हुनुपर्थ्यो त भारी बोकेर।
तर त्यो मान्छे तानाशाह हुँदैन भन्ने चाहिँ होइन रहेछ क्या सर।
यता सुन्नु न, तानाशाह हुन्छ हुँदैन भन्ने कुरा त तपाईँहरूले चरित्रबाट नै हेर्नुपर्छ।
चुनावबाट जित्दैमा नि
हर्क साम्पाङ तानाशाह हुन्छ जस्तो छ,
तपाईँलाई भने होइन, मै जितेँ भने पनि म पनि त्यो हुन
त्यही त मैले भन्दैछु। सुन्नु न, हर्क साम्पाङ तानाशाह हुन्छ जस्तो छ, जो चाहिँ गरिब दुखीको लागि यत्रो मरिहत्ते काम गरेको छ, अहिले पनि गरिब दुखीको लागि माथि म जाने हो। र ती मान्छेहरूले जुन खालको मिथ्या कुरा लाउँछ नि, जुन चटके भनेर, ती मान्छेहरू को रहेछन् त? खुलेर आए पनि त म फल्नालाई मैले यस्तो आरोप लगाएको छु भनेर आए पनि हुन्थ्यो त। उसलाई पनि यहाँ राखेर मैले तपाईँले प्रश्न सोध्नु पर्थ्यो र म उसलाई सोध्थेँ क्या।
मैले एउटा प्रश्न
चटक देखाएर हर्क साम्पाङले पानी खुवायो होइन भन्ने लाग्छ उहाँहरूलाई।
पपुलिस्ट तपाईँलाई भन्दा मैले उहाँहरूलाई प्रति प्रश्न गरेको थिएँ कि मैले पुरानो दलको घोषणापत्र हेरेको थिएँ, त्यहाँ चाहिँ सुन्न
पपुलर त उहाँहरू यस्तो छ हौ, हारेपछि अनेक परी आउँछ कि। सुन्नु न, उहाँहरू चाहिँ अब उहाँ सुन्नु न, उहाँहरूले मलाई चटके भन्नु, सुन्नु न,
होइन त्यो अगाडि पनि क्या उहाँहरूले घोषणापत्रमा के लेख्नु भएको छ भने सर, 2 तोला सुन र सुन्नु न, 2 तोला सुन र 2 बिघा जग्गा भनेर सुकुम्बासीलाई लेखेको रहेछ क्या घोषणापत्र। त्यो पपुलिस्ट हो कि होइन त? हो नि, पुरानो दलले क्या कुनै बेला पुरानो मैले पल्टाएर हेरेको थिएँ भने पपुलिस्ट त उनीहरू पनि हो।
कसले लेख्या होला त्यो, सुन्नु न, मैले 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 तपाईँलाई के भनिरहेको छु भने नि, अब ती मान्छेहरूले मलाई चटके भनिसकेपछि उहाँहरूलाई चाहिँ म जुवाडे भन्छु। जुवाडेले के गर्छ थाहा छ? हारेपछि निउ खोज्छ डाइसमा नि होइन, अथवा कुनै जुवामा तासमा हारेपछि तास च्यात्ने, साथीलाई कुट्ने गर्छ गर्दैन। जुवाडेहरूले मलाई चटके नभनेको राम्रो होइन, कुरा बुझ्नुभयो नि। यत्रो तपाईँको धरानको जनता तपाईँको छैन के अरे होइन, नबुझ्ने मान्छे हो त, नेपालको जनता नबुझ्ने मान्छे हो नि त होइन नि। अनि एकजना मान्छेको टाउकोले बुझेको मात्रै सही, अनि हजारजना मान्छेको टाउकोले बुझेको चाहिँ गलत भन्ने त हुँदैन होला। त्यसले गर्दाखेरि त्यो मान्छे जसले मलाई चटके भन्यो नि, तपाईँकै मिडिया मार्फत मैले उहाँलाई के नाम दिएँ हुन त अब यो चाहिँ नगरौँ भनेको, तर टिट फर ट्याट त मैले फेरि उत्तर दिनै पर्छ, नत्र त फेरि हार्यो भन्छ कि, म चाहिँ हार्न जाने छैन। उहाँहरूलाई आजदेखि मैले जुवाडे भने, हारेको, फेरि हारेको जुवाडे, धोती न टोपी भएको मान्छेहरू जसले जे पनि भनेर हिँड्छ होइन। अब भोलि त्यस्ता मान्छेहरू सडकमा फेरि तपाईँको छैन के अरे होइन, कराउँदै हिँडेको पनि देख्नु के अरे तपाईँको पर्ने सम्भावना पनि छ। त्यस्तो छ। अरू केही छ भने भनौँ, ल अन्त्य गरौँ।
सर अन्तमा चाहिँ सर नि, जस्तो पहिले तपाईँको गत चुनावमा जसरी मेयरमा जित्नुभयो त्यतिखेर पनि तपाईँलाई पुरानो दलले चाहिँ राम्रो क्यान्डिडेटमा उठाइदिएको हुनाले 3 देखि 4 हजारले तपाईँले चुनाव जित्ने भनेर एउटा राष्ट्रिय मिडियाले लेखेको थियो, तपाईँलाई थाहा छ छैन। यसपालि पनि एक नम्बरमा चाहिँ तपाईँको प्रधान दुश्मन पार्टी घन्टी थियो क्या सर, दोस्रोमा हजुर हुनुहुन्थ्यो। त्यो क्यान्डिडेटको ठाउँमा चाहिँ नि हर्क साम्पाङ राई जस्तो भने जस्तै प्रवेश राई उठेको थियो भने पनि हर्क साम्पाङ हार्ने। यो आकलन मान्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, यस्तो छ, त्यसलाई भन्न मिल्दैन त्यस्तो, किनभने सरिनजी पनि तपाईँको चाहिँ नि कमजोर मान्छे होइन, उठ्नुभएका सबै मान्छेहरू कमजोर होइन, मैले यसरी फेरि भन्न मिल्दैन है होइन। तर धेरै तरिकाले मान्छेले मूल्याङ्कन गरेका हुन्छ नि त। त्यो धेरै तरिकाले मूल्याङ्कन गर्दाखेरि अब जसले मलाई मत दिनुभयो ती मत दिएका मान्छेहरू फेरि मेरा खेताला पनि होइनन्, गोठाला पनि होइनन् होइन, तपाईँको कञ्चन मतदाताहरू हुन्।
तपाईँ लकी है सर।
उहाँहरू मेरा तपाईँको चाहिँ कार्यकर्ता पनि होइनन् होइन, सम्भव पनि छैन त्यत्रोजनालाई 35,000लाई कार्यकर्ता बनाएर हिँडाउनु सम्भव पनि छैन।
ती मान्छेहरूले तपाईँको चाहिँ सोच विचारले, विवेकले छनौट गरेर सारा कुरा, अब मैले उठाएका मुद्दाहरू राष्ट्रिय मुद्दादेखि लिएर हरेक कुराहरू, यो फेरि लोकल उसमा ढुङ्गा बोकेर पाइप तान्यो भन्ने हिसाबले मात्रै आएको भोट होइन, होइन। जुन एक खालको राष्ट्रिय मुद्दाहरू जुन उठाएका छौँ र जुन खालका हाम्रो भिजनहरू प्रस्तुत गरेका छौँ, ती सम्पूर्ण कुरालाई मूल्याङ्कन गरेर मतदाताले के अरे मत हालेको हो है। म चाहिँ त्यो भन्छु। त्यसले गर्दाखेरि अब कसैलाई मैले कमजोर हो चाहिँ भन्दिनँ। सरिनजी कमजोर होइन, हाम्रो टिका लिम्बू कमजोर होइन, सुजेन्द्र गोले कमजोर हुँदै होइन, हाम्रो चाहिँ नि अरू पनि हुनुहुन्छ नि होइन, के अरे हाम्रो मनोजजी उहाँ पनि कमजोर होइन। सबै हामी एउटै थियौँ, तर जनताले मलाई फर्स्ट मत दिनुभयो। फेरि उहाँहरूलाई मैले हारेको भनेको छैन, अघि मैले भने नि त्यहाँ पत्रकारको उत्तर दिँदा, लोकतन्त्रमा एक मत मात्रै पाएको मान्छे पनि हारेको हुँदैन। तर अब अहिलेको सिस्टम अनुसार फर्स्ट मत जसले ल्याउँछ ऊ चाहिँ इलेक्टेड हुने भन्ने छ नि त निर्वाचन आयोगको, त्यो हिसाबले मात्रै हो होइन। 27,000 मत ल्याउने सरिन चाहिँ कमजोर हो भनेर कहाँ भन्नु मिल्छ होइन। मैले 35,000 ल्याएँ, म चाहिँ बलियो रहेछु, म चाहिँ बिगेस्ट रहेछु, मोस्ट इन्टेलिजेन्ट रहेछु, अनि तपाईँको 6,000 भोट ल्याउने एमालेको के अरे सांसद चाहिँ होइन, उम्मेदवार चाहिँ तपाईँको कमजोर रहेछ भनेर भन्न मिल्दै मिल्दैन। त्यसले गर्दाखेरि हामी सबैजना पार्टीले निर्णय गरेर पठाएको अब अब्बल नै हुनुहुन्थ्यो, तर यसपालि मलाई काम गर्ने मौका मिल्यो। म ती सम्पूर्ण के अरे उम्मेदवारज्यूहरूलाई पनि भेटेर सामूहिक रूपमा धन्यवाद दिउँ कि भन्दैछु, एउटा कार्यक्रम राखेर के। त्यसो गर्दा उहाँहरूलाई पनि होइन, हो त्यो राम्रो हुन्छ होइन।
त्यो चाहिँ राम्रो संस्कार पनि हुन्छ।
बोलाउँछु म उहाँहरूलाई एक दिन होइन, बोलाएर सबैजनालाई जसले 15 मात्रै भोट लिएको छ नि उहाँलाई पनि, उहाँहरू के हामी दुश्मन हो हेराहेरै गर्नु नमिल्ने भन्ने त होइन नि त होइन। साथी साथी हो, भोलि उहाँहरूको सहयोग चाहिन्छ मलाई होइन र? चाहिन्छ चाहिँदैन? मलाई चाहिन्छ नि त, विभिन्न खालको कुराहरूमा सहयोग चाहिन्छ होइन। अनि अब उहाँहरूको पनि मुद्दा मैले बोकेर जानुपर्छ होइन, उहाँहरूले पनि दिनुहुन्छ होला नि मलाई सुझाव, यस्तो यस्तो गर्नुपर्छ भनेर। त्यो सारा कुराको एउटा माध्यमको रूपमा छौँ र त्यो संस्कार हामी बसाउँछौँ। तर चुनाव अगाडि चाहिँ तपाईँलाई थाहा भएकै कुरा हो होइन, त्यतिकै सोधिराख्नु भएको छ। प्रतिस्पर्धामा आएपछि त तपाईँ र म भलिबल मात्रै खेल्यौँ भने पनि अब म तपाईँको जहाँसुकै लागोस् हान्छु नि सर्ट त, नाकमा लागोस् कि
भद्र गोल गरेर गोल हान्ने हो।
नाकमा लागोस् कि निधारमा लागोस्, म सर्ट हान्छु, तपाईँ पनि त्यही गर्नुहुन्छ होइन। अर्को सापाङ ए मेरो साथी भनेर माया गर्नुहुन्छ र त्यो हो। त्यसले गर्दा चुनाव अगाडि थियो, उहाँहरूले पनि हान्नुभयो तिर, मैले पनि हानेँ शब्दको तिर होइन, भौतिक तिर त के हान्नु मिल्थ्यो र। तर अब त्यस पछाडि अब आइसकेपछि हिजो आउनुभयो उहाँ, सरिनजी पनि आउनुभयो, हाम्रो टिका सर आउनु भएको छ, अनि हाम्रो के अरे मनोजजी है, र अब मिलेरै काम गर्नुपर्छ भन्ने खालको उहाँहरूको थियो, हामी त्यो सल्लाह गर्दै थियौँ। सो हुँदाखेरि सबैजनाको सुनसरी एकको समग्र मुद्दालाई बोकेर म अगाडि जान्छु।
कुनै बेला मैले विवेकशीलमा ठुलो सपना देखेको थिएँ कि सर, राम्रो राजनीति गरौँ, सबैले राजनीति गर्नु हुँदैन, चेत राख्नुपर्छ
विवेकशील भनेको पार्टी होइन त?
थियो कुनै बेला। उज्जवल थापा बित्नुभयो, त्योसँगै सकियो त्यो पार्टी होइन। मेरो भनाइ चाहिँ के थियो भनेदेखि जस्तो तपाईँलाई मैले चाहिँ जित्नुपर्छ दौडेर, दौड आयोजना भयो भने, तर छिर्के लाएर तपाईँलाई लडाएर जित्ने होइन कि तपाईँभन्दा छिटो दौडेर भन्ने छ। तपाईँको पार्टीको नाम पनि श्रम संस्कृति, तपाईँको यो संस्कृति बसाउँदै जानुहुन्छ तपाईँले। नयाँ दल जसले गरे पनि भयो,
हो, हाम्रो यस्तै हो, हाम्रो यस्तै हो। हामी अब लाउँदैन, छिर्के त लाउँदैन।
छिर्के लाउनुहुन्न तपाईँ, भद्रगोल गरेर गोल चाहिँ हान्नु पाइन्छ कि, तर छिर्के चाहिँ लाउनु हुँदैन,
निर्वाचन आयोग रेफरी हुन्छ, राज्यले हेरिरहेको हुन्छ, त्यस्तो छ। समग्रमा म सबैजनाको होइन मुद्दा उठाउँछु। इभन तपाईँहरू पत्रकारको पनि के छ त्यो पनि मलाई दिनुहोस् लेखेर होइन। पत्रकार साथीहरूको के छ गुनासोहरू, सल्लाह होइन, कस्तो राष्ट्रिय कानुन बन्नुपर्छ पत्रकारको लागि भन्ने कुराको बहस पैरवी गर्ने पनि एकमात्र पात्रको रूपमा म त्यहाँ रहन्छु।
यस्तो छ हौ सर, समाचार बनाउनु गएको पत्रकार आफै समाचार बन्छ, समस्याहरू थुप्रै छ,
त्यसो चाहिँ गर्नु भएन, त्यसो गर्नु हुँदैन, पत्रकारलाई गाह्रो छ है।
गाह्रो छ नेपालमा, गाह्रो।
त्यस्तो त्यही त त्यो कुराहरू अब तपाईँहरूको पनि पिर मर्का के छ होइन, त्यसलाई पनि म सदनमा मुखरित गर्ने र त्यो अनुसारको गर्ने पहल मबाट हुन्छ।
हजुर, तपाईँसँग असाध्यै नरम एउटा अन्तरङ्ग अन्तर्वार्ता गर्नु छ, त्यतिखेर कडा प्रश्न हुँदैन।
हुन्छ हुन्छ,
आजलाई यति गरौँ कि साथीहरू के छ? Thank you, thank you sir.
त्यो एउटा सोध्नु नि हजुरलाई, त्यो पहिला पोस्ट गर्ने बित्तिकै हल्का हल्का भन्ने आउँथ्यो होइन, आजकल चाहिँ आउँछ कि आउँदैन?
ल हस्, thank you, धेरै लामो भयो। ए अब त्यो त हेर्नुहोस्, लोकतन्त्रमा जनता सार्वभौम हुन्छ। अब तपाईँले के बोल्नुहुन्छ भन्ने कुरा मैले तपाईँको दिमागमा होइन चिप लगाइदिएर कन्ट्रोल गर्नु मिल्दैन होइन।
तपाईँको विवेकमा भर पर्छ। तपाईँले अहिले पनि मलाई गाली गर्दा हुन्छ।
त्यति पोस्ट गर्ने बित्तिकै आइहाल्छ भन्नुहुन्थ्यो।
कानुनले चाहिँ म माननीय हो हिजोदेखि होइन, तपाईँलाई मान्दिनँ म, यो यस्तै हो भनेर भन्दा पनि हुन्छ। किनभने लोकतन्त्रमा तपाईँको दिमागलाई मैले कन्ट्रोल गर्न मिल्दैन, तर कतिको मर्यादित हामी हौँ र कतिको चाहिँ शिष्ट र नैतिक हौँ भन्ने कुरा चाहिँ आफ्नो बोली वचनबाट थाहा हुन्छ होइन। र अहिले पनि मैले भनिरहेको छु मलाई गाली गर्नेलाई फ्री छ, तर लोकतन्त्रको व्यवस्था अनुसार चाहिँ म हिजोदेखि माननीय हो होइन। माननीय भन्ने हो कि अघि तपाईँले भनेअनुसार होइन के भन्ने हो त्यो व्यक्तिमा भर पर्छ। अब बौलाहा व्यक्तिलाई के गर्ने होइन, सुधार्न त सक्दिनँ म। गाली गलौज गर्नेहरूलाई अझै welcome छ गर्नु।
उहाँ तपाईँको फ्यानहरू रहेछ, केही प्रश्न गर्नु मिल्छ भन्दै हुन्छ, मिल्छ सर तपाईँलाई?
कसलाई मिल्छ, किन मिल्दैन?
उहाँले
उहाँले गर्नु न,
रूपमा
जसले पनि प्रश्न गर्न मिल्छ।
माननीयजी हुनुहुन्छ, उहाँलाई
म हिजोदेखि चाहिँ चेन्ज भएर अर्कै मान्छे आयो भन्ने कहाँ हुन्छ?
सानो क्वेसन राख्छु,
राख्नु न।
मेरो मनको कुरा है। अब अहिले सरस्वती नेपालमा जुन तरिकाले इलेक्सन भयो होइन, यो सरस्वती हेर्दाखेरि जातिगत देख्यौँ मैले चाहिँ, मेरो विचार। अब सर हेर्दाखेरि घन्टी होइन, यसलाई हो, घन्टीहरू प्राय अब अलिकति फरक धारबाट आउनु भएको छ, हाम्रो माटो पार्टी फरक धारबाट आएको छ।
त्यो त तपाईँले देख्न फेरि त्यो त तपाईँको नजरलाई मैले चेन्ज गर्न सक्दिनँ।
हजुरलाई मैले यो मात्रै बुझ्नु खोजेको, जस्तो हाम्रो खाता आर्यन राईले खोल्दै हुनुहुन्छ, सिधै जातिगत जातिगत भनेर ट्याग लगाइरहेका छन् मान्छेहरूले, तर यसलाई कसरी तपाईँले चाहिँ चिर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, कसरी जनतालाई बुझाउनुहुन्छ भन्ने मात्रै हो मेरो क्वेसन।
यस्तो छ के अरे, यस्तो छ, अब जाति त भन्ने कुरा तपाईँको चाहिँ नि जाति भनेको संस्कृति हो होइन, प्रकृति पनि हो। जाति भनेको संस्कृति र प्रकृतिले जाति बनाउँछ है। अब यो भन्दाखेरि फेरि अर्कै कुरा हुन्छ। प्रकृति शरीर हो र संस्कृति सोचाइ हो। शरीर र सोचाइले जाति बनाउँछ होइन। कसैको नाक लामो छ, कसैको थेप्चो छ, कसैको आँखा चिम्सो छ, त्यो प्रकृति हो। अनि प्रकृतिले मात्रै पनि जाति बनाउँदैन, संस्कृतिले सोचाइले पनि जाति बनाउँछ। कुरा बुझ्नुभयो नि? जाति भनेको चाहिँ प्रकृति प्लस संस्कृति इक्वल्स टु जाति है, त्यो चिज हो। अब जातिवादी भन्ने चाहिँ कस्तो भन्दाखेरि अहिले जुन मेरो बुझाइ चाहिँ त्यो खालको छ, अब अरूले कसरी बुझ्या हो। जातिवादी जातिवादी भनेर मान्छेले भन्छ, म चाहिँ सबै जाति एउटै हो भन्छु। फेरि मान्यता मेरो एउटा छ, त्यो छ। म त नेपालको लागि राष्ट्रवादी शक्ति को जन्म दिएर त्यो अनुसारले मुद्दालाई बहस गर्दै अगाडि आएको मान्छे, त्यो छ। अब कसले प्रश्न गरेको हो त्यो चाहिँ मलाई थाहा भएन, कुन आधारमा जातिवादी भयो हो त्यसको व्याख्या चाहिँ उहाँले भन्नुपर्छ। मैले बारम्बार भनिराखेकै हो होइन। केपी ओलीको पार्टीलाई जातिवादी पार्टी कसैले भनेन अहिलेसम्म होइन। रवि लामिछानेको पार्टीलाई पनि जातिवादी पार्टी भनेन। तपाईँले चाहिँ अहिले जातिवादी इलेक्सन भयो भन्नुभयो, कुन हिसाबले भयो त्यो पनि फेरि तपाईँले पनि भन्नुपर्छ होला, प्रश्नकर्ताले व्याख्या पनि गर्नुपर्छ होला। तर मैले चाहिँ त्यसरी भनेको, त्यसरी महसुस गरेको छैन। मैले आज जे जति भोट पाएको छु त्यो भोटमा अब जाति खुलाएर दिनुहोस् भनेर होइन लेख्ने प्रावधान छैन। त्यसले गर्दाखेरि ती सम्पूर्ण जातिले मलाई भोट दिएर जितेर गएको मान्छे हो, म जाँदैछु। र भोलिको दिनमा सम्पूर्ण जाति होइन, यहाँनिर 125 भन्दा धेरै, 125 26 27 कति पुग्यो होला, खोज्दैछन् अझै होइन। अनुसन्धानको विषय छ, समाज भनेको ठुलो फेरि विषयवस्तु हो, एकैचोटि खोजिसकेँ भन्ने पनि हुँदैन। अब 125 26 जातिको सबै जातिको मुद्दा म त्यहाँ गएर मेरो मुखबाट म मुखरित गर्छु। दुःख समस्या के छ उहाँहरूको त्यो अनुसारको काम त्यहाँनिर हामीले गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले पाएको मतमा पनि कुनै किसिमको जातीय मत छैन है। भोलि मैले गएर माथि बहस गर्दाखेरि पनि मेरो मुद्दामा पनि कुनै किसिमको जातिवादी रङ हुनेवाला छैन। तर जे मान्छेहरूको पछाडि तपाईँ लागिराख्नु भएको छ अथवा जे मान्छे तपाईँको पछाडि लागिरहेछ ती मान्छेहरू भनेको चाहिँ कस्तो भन्दाखेरि मेन्टली सिक मान्छेहरू हुन् तिनीहरू होइन। र मानसिक रूपमा तपाईँको छैन सिक भएका मान्छेहरूसँग तपाईँहरूले पौठा जोडी खोजिराख्नु पनि हुँदैन होइन, त्यही हो। र कति मान्छे चाहिँ के हुन्छन् भन्दाखेरि मान्छेलाई झगडामा उल्झाइराख्न चाहन्छ क्या, झगडामा उल्झाइराख्न हुने हो त्यस्तो कुराहरू उनीहरूले भनिरहन्छ। तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि कमेन्ट पढ्नु हुँदैन। तपाईँले स्टेटस लेखिसकेपछि कमेन्ट पढ्नु हुँदैन।
राजनीति गर्ने मान्छेको मुद्दा के अरे विपक्षी हुन्छन्। अब हिजोसम्म के भन्छ अरे हाम्रो महावीर पुनलाई कति राम्रो मान्छे भन्थ्यो जतिखेर आविष्कार केन्द्र मात्रै खोलेको थियो। त्यस पछाडि महावीर पुनलाई गाली गर्ने मान्छे कति आएको थाहा छ तपाईँहरूलाई है? अब यहाँ विभिन्न तपाईँको छैन, हामी देवी देवता मान्छौँ, कोही शिवजीको भक्त छौँ, कोही गणेशको भक्त छौँ, कोही भगवान बुद्धको भक्त छौँ, कोही कसको भक्त छौँ। त्यही मान्छे आएर चुनाव लड्यो भने, त्यही भगवानै आएर चुनाव लड्यो भने पनि त्यसलाई गाली गर्ने पनि निस्किहाल्छ। किन निस्किन्छ भन्दाखेरि लोकतन्त्रमा बहुदल हुन्छ होइन, बहुदल भन्ने बित्तिकै त्यहाँ प्रतिस्पर्धी हुन्छ क्या, कुरा बुझ्नुभयो नि। र यो हाम्रो देशमा मात्रै होइन, विश्वव्यापी एकले अर्कालाई विरोध गरेरै बोल्छ होइन, कुरा बुझ्नुभयो नि। त्यो ट्रम्प अहिले जित्या छ नि, उसले पनि उसको प्रतिस्पर्धीलाई होइन तपाईँको चाहिँ गाली गरेर यसले राम्रो गरेन यो गरेन भनेर जित्या हो नि त्यो मान्छे। अब भोलि ट्रम्पसँग होइन फेरि अर्को मान्छे चाहिँ आयो भने उसलाई पनि गाली गर्छ। त्यसले गर्दाखेरि गाली गर्ने भन्ने कुरा ठुलो कुरो होइन, तर गाली गर्दाखेरि कति मान्छेले चाहिँ वास्तविक कुरा लिएर गाली गर्छ। श्रम संस्कृतिले चाहिँ वास्तविक कुरा उठाएर गाली गर्छौँ हामी, तर कतिले चाहिँ अवास्तविक कुरा उठाएर गाली गर्छ। त्यो अवास्तविक कुरा उठाएर गाली गर्ने मान्छे चाहिँ अहिले हाम्रो तपाईँको चाहिँ सामुन्यमा भनौँ न हामीलाई गाली गर्दै बसेको छ, जुन गालीको नाम छ जातिवादी गाली। जातिवादी गाली न हामी कोही हो न के हो, त्यो कुरा होइन। र जहाँसम्म आरएनजीको कुरा तपाईँहरूले गर्नुभएको छ, अब आरएनजी पहिला, अब अहिले त्यो मान्छे 29 वर्ष यस्तैको छ, त्यो मान्छेले राजनीति गरेको 14-15 वर्षदेखि हो। उसलाई यस्तो खालको स्कुलमा पढाइएको थियो कि त्यतिखेर चाहिँ त्यो खालको मात्रै बोल्नु है भनेर उसलाई सिकाइएको थियो। त्यो बाल मनोविज्ञानमा त्यो छिराइदिएको कारणले त्यो पार्टीको स्कुलिङ अन्तर्गत त्यो पार्टीमा रहन्जेलसम्म उसले केही कुराहरू भन्यो होला। तर मान्छेले नयाँ जुनी पाउन मिल्ने कि नमिल्ने प्रश्न म त्यहाँ राख्न चाहन्छु होइन। र जुन दिन श्रम संस्कृतिको सङ्गतमा, हर्क साम्पाङको सङ्गतमा आरएन आयो, त्यहाँदेखि ऊ तपाईँको चाहिँ उसको हरेक कुराहरू परिवर्तन भएको छ।
मिल्ने कि नमिल्ने?
त्यही भएकै कारणले गर्दाखेरि खोटाङवासीले के खोटाङमा बस्ने मान्छे चाहिँ होइन, खोटाङमा चाहिँ तपाईँको राईहरूले मात्रै भोट हालेर जित्या त होइन, त्यहाँ पनि छेत्री बाहुनदेखि लिएर हरेक दलित होइन सबै जाति समुदायले भोट हालेर जितेको छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि अब आरएनजीको कुरा उठाएर यो खालको कुरा गर्न खोजिएको यदि रहेछ भने मैले अघि भनिहालेँ, बाल मनोविज्ञानमा उसलाई जे पढाइयो उसले त्यो भन्दैछ। अहिले 29 वर्षको जस्तो त्यो मान्छे जेनजी उम्मेदवार हो हाम्रो है, त्यसो छ। र ऊ हाम्रो सङ्गतमा आइसकेपछि ऊ चाहिँ त्यो खालको छैन, ऊ त्यो राष्ट्रवादी मान्छे हो र यसरी बुझ्नुपर्छ। र अब सानोमा के गर्यो भन्ने मिस्टेकहरूलाई लिएर मान्छेले त्यो गरिरहन मिल्दैन क्या। सानोमा त कट्टुमै सुसु गरेर हिँड्या नि मान्छे होइन र, हो कि भन्नु न। अनि तैँले कट्टुमा सानोमा सुसु गरेको भनेर अहिले तँलाई भोट दिन्न भन्न मिल्छ त? मिल्छ? त्यो खालको कुरा पनि हो। त्यसले गर्दाखेरि एउटा बाल मनोविज्ञानमा मान्छेले के भन्यो भन्ने कुरालाई ठुलो उठाएर तपाईँको चाहिँ नि अहिले अब भनौँ न अहिले हाम्रो माननीय भइसक्नु भएको छ उहाँ होइन, त्यत्रो जनताले चाहिँ जिताएर पठाएको मान्छेलाई त्यो खालको गाली गरेर त्यसको आधारमा त्यो फैलाउन चाहनेहरू आफै जातिवादी हुन् है, आफै जातिवादी हुन्। त्यस्ता जातिवादीहरूबाट हामी टाढा रहनुपर्छ। हामी राष्ट्रवादी हौँ, हामी सबैजना होइन तपाईँको चाहिँ कल्याण हुनुपर्छ भन्ने मान्छे हो र त्यो हिसाबको राजनीति हाम्रो हुन्छ है त। ल धन्यवाद।